आफू जेल जानुपर्छ भनेर पहिले तर्सिएका हुन्। चोरको खुट्टो काट भन्दाखेरि चाहिँ खुट्टो खुम्च्याएका हुन् प्रचण्डजीले, अरू केही पनि होइन। वहीँ जानुहुन्छ नि जेल पहिला,
प्रचण्डज्यू के विषयमा जाने, उहाँलाई कसले हाल्ने ल भन्नु?
किन नजाने? क्यान्टोनमेन्टमा जाँदैन। एक भजाली मान्छे चाहिँ जोडेर अनि त्यसपछि म भनेर चाहिँ हुन्छ। उहाँले त्यो झापामा यति होइन, एक भजाली सबै एउटा हाल्यो भने एउटा भजाला अट्ने ती मान्छेले। अनि त्यो गएर चाहिँ केपी ओलीलाई घुर्काउने बेचन होइन, बेचन
प्रचण्डज्यूकै कुरा गरेँ मैले, फेरि जोडेँ। उहाँले भन्नुभयो गिरिबन्धुको अन्तिम अस्त्र ओलीज्यूतर्फ तेर्सिँदै थियो, त्यसै कारण सरकार ढल्यो। बारम्बार उहाँहरू भन्नु भएको
तेर्सिया भए के हुन्छ भनेको। अब आएपछि पनि 84मा त वहीँ आउनुहुन्छ, उहाँले भनेको थियो होइन, मै 84मा आउँछु भन्नुभएको छ। अनि तेर्स्याइदियो भयो नि त, के भयो त नि? हामीले नतेर्स्याउ भनेको छ कि नेकपा एमाले गिरिबन्धुको छानबिन गर्न हुँदैन भन्ने कसले कहिले भन्यो भनेको? क्यान्टोनमेन्टको छानबिन गर्न हुँदैन भने कसले भनेको छ र? सुनकाण्डको गर्न हुँदैन भनेको छ र? बालुवाटार काण्ड चाहिँ छानबिन गर्न पर्ने हुँदैन त भने होइन नि त। तपाईँ भीमरावलको कुरा गर्नुहुन्छ यार, भीमरावलको कुरा मसँग नगरे हुन्थ्यो।
छ। किन भीम रावल तपाईँको पार्टीको पूर्व उपाध्यक्ष होइन?
के कहिलेको
दशौं महाधिवेशनमा सँगै लडेको
तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ? भीमरावलले के गरे म भनौँ आज?
भनिदिनुहोस्, भीम रावलले के गर्नु?
मैले उहाँको सुनेँ मैले होइन, भीमरावलजीलाई मैले पनि सम्मान गर्दै, मैले चिन्छु, 38 सालदेखि चिनेको मान्छे उहाँ होइन, उहाँ नेता हो,
तपाईँको पार्टीको नेता उहाँ पनि सबैले मान्ने नेता हो, उहाँ एमालेभित्र प्रतिस्पर्धी नेता हो, अध्यक्षको प्रतिस्पर्धी हो।
हो बडो मिठो कुरा भनेर। राजनीति सुन्नुहोस्, पहिला कुरा
नेतृत्वको विरुद्ध चुइक्क नबोल्न पाइने अवस्था आयो।
किन बोलेन? ए तपाईँ सुन्नु न, कति तपाईँ
उषा किरणलाई र हाम्रो डाक्टर बिन्दा पाण्डे उहाँले के बोल्नु भएको थियो भनिदिनुहोस् सर।
होइन बाहिरतिर कविता सविता भन्दै हिँड्ने, आरी अर्काको फरममा जाने गर्ने, राजा चाहिन्छ भन्दै हाम्रो पार्टीले त्यो स्वीकार्छ?
भीम रावलले राजा चाहिन्छ भने
किन भनेर बेला बेला भनेको थियो, राजाको फरममा गएर पनि त गफ गरेको थियो नि त। जाँदैछ नि त अहिले त तपाईँको गहिरो कम्युनिस्ट पार्टी बनाउने भनेपछि उहाँको त अब त दौड त उतातिर छ, सयौँ मान्छेसँग हो, ठिकै हो नि।
सय हजार पैसा उठाएको होइन,
त्यो बेलामा सबैसँग उठाइयो, अहिले उठाउनु पर्ने कुन पैसा?
अनि त्यो पैसा खै आज त्यो उठाएको पैसा?
उठाएको पैसा छ त, कसले ल छ र?
तर मिनबहादुरले आज आउनु पर्यो, तपाईँको पार्टी कार्यालय बनाइदिन, जग्गा दिनु पर्यो, तपाईँहरूका पैसा खाइयो, त्यसो भए पैसा सिद्धियो।
होइन, त्यस्तो होइन कुरा। के हेर्नु, दान के को पैसा सकिने? मिनबहादुर पनि यो पार्टीको सदस्य हो नि त, मिनबहादुर दिनु मिल्दैन, चन्दा दिन मिल्दैन, रवि लामिछाने मात्रै होइन।
ती भनेका भरिया नै होला होइन सर?
होइन तिनीहरू
भरिया भनेको झोलामा पैसा बोकिदिने, यताउता पुर्याइदिने, सहकारीका वास्तविक अध्यक्षहरू पैसा लुटेर विदेशमा रमाइरहेकाहरूलाई समात्ने त सरकारले सामर्थ्य राख्छ त।
त्यो होइन, सुन्नुहोस् कुरा के छ भने सहकारीका होइन, सुन्नुहोस् होइन, अब सुन्नु एउटा विषयवस्तु कस्तो, एउटा कुरा के सामर्थ्य राखेर त ल्या छैन।
खै जीवी राई ल्यायो?
जीवी राई आउला नि, जीवी राई त उसले के अरे तपाईँको त्यो अहिले रविजीले भन्नुभएको थियो नि कहाँ छ म ल्याउँछु भन्नुभएको थियो, उहाँले कता राख्नु भएको छ? सरकारले त खोजेको छ नि त, सरकारले खोजेको छ। जीवी राई आउनुहुन्छ, ढुक्क हुनुहोस्, यही सरकारले ल्याउँछ, नल्याएर हुन्छ?
ल्याउँछ, यही सरकारले ल्याउँछ। रवि लामिछाने जसरी तानिनु भएको छ सहकारी प्रकरणमा, त्यसरी नै तपाईँहरूले सबैलाई ल्याए हुन्छ नि।
ए हजुर, सबै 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 हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा सुन्नुहोस्, संसारमा यो कुरा कोही चाहिँ के भनेदेखि तपाईँको चाहिँ सधैँभरि अजम्बरी हुँदैन, सबै फाइलहरू चाहिँ खुल्छन्,
कहिले
समयले खुल्ने हो नि। तपाईँ एउटा चिज अन्त नगरिकन अर्को चिज सुरु गरेर हुन्छ? यति चाहिँ 32वटा सिट लिएर चाहिँ तपाईँको चाहिँ सरकार मेरो भनेर भन्न पाइन्छ? प्रचण्डजीले कुरा के छ भने तपाईँको सानो सानो चिजले ठुलो चिजलाई चाहिँ तान्न सक्दैन क्या। अब सुन्नुहोस्, हामीले सुन्नु, 7 बुँदा एकदम 7 बुँदा होइन।
7वटा बुदामा तपाईँहरूको सहमति भयो, काङ्ग्रेस एमाले 7वटा बुदा खोइ त्यो के हो बुदा, कहाँ छन् आज ती बुदा?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमाले सत्तारूढ दलका नेता तथा केन्द्रीय सल्लाहकार समितिका सदस्य देवी प्रसाद सुवेदी। उहाँसँग रहेर अहिले पछिल्लो समय एमालेका आन्तरिक गतिविधिलाई लिएर विशेषतः सत्ताको नेतृत्व एमाले गरिरहँदा एमाले आफ्नै कारणले विभिन्न प्रकारले अहिले आलोचित हुनुपर्ने अवस्था आएको छ। सत्ताको नेतृत्व काङ्ग्रेसको समर्थनमा गरिरहँदा यो सरकारले काम गर्न सकेन। झन्डै आधा वर्ष पुग्न लाग्यो, 6 महिना पुग्न लाग्यो, तर यो सरकारले भनेका जुन 7 बुँदामा सहमति गरेर सरकार अगाडि बढ्यो त्यो अनुसार अगाडि बढ्न सकेन। अहिले सरकार भनेको व्यक्तिको पछाडि लाग्ने, पार्टीभित्र विरुद्धमा बोल्नेहरूलाई कारबाही गर्ने र सडकमा आफू आएर हामी सरकार छौँ नि भनेर देखाउने गतिविधिमा बाहेक अन्य ठाउँमा नागरिकको मलमपट्टि लाउने पक्षमा सरकार देखिएन भन्ने गुनासो यति बेला बढिरहेको छ। विशेषतः काङ्ग्रेसभित्र एउटा गुट नै सक्रिय भएको छ, शेखर कोइराला नेतृत्वको गुट यति बेला यो सरकारको गतिविधि कामलाई लिएर आलोचना गरिरहेको छ। यो सँगसँगै अहिले एमालेमा पछिल्लो समय भीम रावलले एमालेको गतिविधिका विरुद्धमा प्रश्न उठाएपछि सदाका लागि पार्टीबाट निष्कासन हुनु परेको छ। भोलि उहाँले नयाँ पार्टी खोल्ने र नयाँ पार्टीको घोषणा गर्ने, अब गैर कम्युनिस्ट पार्टी बनाउने भनेर उहाँले आज घोषणा गर्नुभएको छ। अब भोलि उहाँको पार्टी कस्तो बन्दैछ त, एमाले यसलाई कतिको प्रभाव पर्छ, एमालेमा पहिरो जान्छ उहाँले भनिरहँदा साँच्चै पहिरो जाने अवस्था आएको हो त? र हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलका नेताले झापामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली एमाले अध्यक्षकै निर्वाचन क्षेत्रमा पुगेर भन्नुभयो गिरिबन्धु टी स्टेटको फाइल अब खोलिनेछ, गिरिबन्धुमा जोडिएकाहरूलाई अब छोड्दैनौँ उहाँले भनिरहँदाखेरि साँच्चै जेल हाल्ने अब अवस्था, प्रचण्डले दिएको चेतावनी जेल हाल्ने अवस्थामा उहाँ पुग्न सक्ने अवस्था छ भन्ने प्रश्न अहिले उठिरहेको छ। हामी र यावत विषयमा कुराकानी गर्नेछौँ, ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। देवी सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद। एकदम ठिक।
अब यहाँसँगको प्रसङ्गको सुरुवात कहाँबाट गरेँ भने मैले हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्ड विपक्षी दलका नेता हुनुहुन्छ, पछिल्लो समय तपाईँका अध्यक्ष अहिलेका प्रधानमन्त्रीप्रति निकै आक्रामक देखिनु भएको छ, यसलाई कसरी लिनु भएको छ? अब यति ओम्नी वाइट बडी सबै फाइल खोल्छौँ, झापामा पुगेर भन्नुभयो गिरिबन्धुको फाइल ओलीतर्फ सोझियो, खोल्दै थियौँ त्यसकारण मलाई हटाइयो।
पहिलो कुरो त तपाईँको पूर्व प्रधानमन्त्रीजीले जुन कुरा हिजो बोल्नुभयो त्यो चाहिँ मलाई त के लाग्छ भने पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यसरी चाहिँ के भनेदेखि नग्न रूपमा चाहिँ प्रस्तुति हुनु हुँदैन, किनभने आफ्नो इज्जत आफैले राख्ने हो, अर्काले राखिदिने पनि होइन। म त त्यो भन्न चाहन्छु। किन उहाँ किन अहिले आत्तिनु भएको छ भनेदेखि उहाँलाई अब खुट्टो टेक्ने ठाउँ कोही पनि छैन। उहाँ यी सबै कुराहरूको चाहिँ हेर्नुहोस् न, अहिलेसम्म त उहाँले गरेका क्रियाकलापहरू सबै हेर्दै जानुहोस्। सुरुवातबाट उहाँले के भन्नुहुन्छ भने मलाई सरकारबाट हटाइयो भन्नुहुन्छ नि। तपाईँ यति चाहिँ 32वटा सिट लिएर चाहिँ तपाईँको चाहिँ सरकार मेरो भनेर भन्न पाइन्छ? ठुल्ठुला दुईवटा पार्टी छन् नि, ठुलो पार्टीहरू, अनि उहाँको सरकार कहाँ, उहाँलाई त राखेको हो, उहाँले गर्न नसकेपछि हटाइएको हो, दिएको त हो नि, अवसर त दिएको हो नि त।
तर तपाईँहरूले के गर्न सक्नुभयो?
होइन हामीले के गरेनौँ?
प्रश्न त जनताले तपाईँहरूलाई तेर्सायो नि त।
अब सुन्नुहोस्, तपाईँले हामीले के गरेनौँ?
आज तपाईँहरूले प्रचण्डजीले के गर्न सक्नु भएन, 32 सिटको प्रधानमन्त्रीले यो देशमा के गर्न सक्ने अवस्था आएन, तर दुई ठुला पार्टी झन्डै 2/3 बहुमत अब कसले रोक्यो तपाईँहरूलाई?
होइन सुन्नुहोस्, अनि हामीले के गरेका छैनौँ त?
5 महिना भयो के काम गर्नुभयो भन्नुहोस्?
किन छैन?
1 2 3 जनताले अनुभूति प्रत्यक्ष
तर विकासका गतिहरू हेर्नुहोस् न। हिजो सुन्नुहोस्, कुरा के छ भने प्रत्येक अहिले कुरा के छ भने नेगेटिभिटीमा केही चाहिँ साथीहरू लाग्नु भएको छ, पोजिटिभ कुरा नि गर्नु पऱ्यो नि। अहिलेसम्म चाहिँ तपाईँको के भने कोरोनाको कालखण्डपछि मुलुकको चाहिँ मात्र नभइकन विश्वको राजनीति, विश्वको आर्थिक स्थिति चाहिँ तपाईँको चाहिँ के भन्नु खलबलिएको अवस्था हो। त्यही क्रमबाट चाहिँ के भनेदेखि हामीले यहाँ सुधार्नको लागि कोसिस गऱ्यौँ। चुनावको रिजल्टपछि के आयो भने 79को चुनावको रिजल्ट पछि चाहिँ अस्थिरता सिर्जना भयो, स्थिरता दिन सकेनौँ हामीले। स्थिरता यो मानेमा दिन सकेनौँ कि प्रचण्डजी घरि चाहिँ तपाईँको उता बुढा नीलकण्ठतिर दगुर्ने, घरि चाहिँ तपाईँको बालकोट दगुर्ने गर्नुभयो। तर त्यो गलत थियो उहाँले जुन क्रियाकलाप गर्नुभयो। र हामीले पनि कुरा के हो भनेदेखि ठुला दुईवटा पार्टीहरूले एउटा अपोजिसनमा बस्नुपर्छ, एउटाले सरकारको नेतृत्व गर्नुपर्छ भन्ने कुरा थियो। त्यो कुरा गर्दै गर्दाखेरि पनि के कुरा के हो भने हामीले पनि सकेनौँ। हामीले किन सकेनौँ भने सङ्ख्या थियो, होइन अहिलेको कुरा भन्न मैले, त्यो बेला सरकार बनाउने कुरा जुन छ नि, सरकारको नेतृत्वको कुरा छ नि, प्रचण्डजीले गर्नुभएको थियो।
सकेनौँ, स्वीकार गर्नुहुन्छ, सकेनौँ अहिलेसम्म।
प्रचण्डजीले कुरा के छ भने तपाईँको सानो सानो चिजले ठुलो चिजलाई चाहिँ तान्न सक्दैन क्या, चुम्बकको म्याग्नेटिकको कुरा छ नि तपाईँको। अब कुरा रह्यो कुरा के भने ठुलोले सानोलाई तान्ने हो र त्यसको चाहिँ के भनेदेखि व्यवस्थापन गर्ने हो। त्यो कुरामा चाहिँ के भनेदेखि हामीले लाग्यौँ। हामीले कुन अवस्थामा लाग्यौँ त यो किन हुन गयो अहिले अवस्था भनेदेखि अब सधैँभरि अस्थिरताको चाहिँ कुरा निक्लिरहने, अनि अस्थिरताको बिचमा चाहिँ सबै खेलिरहने, अनि दोष जति कसलाई आउने भन्दाखेरि एमाले केही गरेन, यी काङ्ग्रेसले केही गरेन। यो त सत्य हो नि, ध्रुव सत्य हो नि। दोष जति त
तर त्यसलाई चिर्नका लागि तपाईहरुले एउटा काम गरेर देखाउने अवस्था के रह्यो?
होइन, सुन्नुहोस्, कुरा सुन्नुहोस्। अब सुन्नुहोस्, हामीले सुन्नुहोस्, सात बुँदा एकदम सात बुँदा होइन, सुन्नुहोस्, कुरा के छ भने बुँदा तपाईँलाई
7वटा बुँदामा तपाईहरुको सहमति भयो काङ्ग्रेस एमाले। 7वटा बुँदा खोइ त्यो के हो बुँदा? कहाँ छन् आज ती बुँदा? प्रश्न त उठ्यो नि त। स्थायित्व एउटा तपाईहरुको, अर्को संविधान संशोधन, अर्को सुशासन हो।
संविधान संशोधन, सुशासन। अब सुन्नुहोस् न, कुरा के छ होइन, अन्य बुँदा त तपाईँको संविधानको होइन, जुन कुरा हामीले गऱ्यौँ नि त्यो अनुसार तलसम्म चाहिँ के भन्छ भने पार्टीहरूको बिचमा सहमति भएको छ, संयन्त्रहरू बनेको छ।
अन्य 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 बुँदा कहाँ गए? के का लागि भन्नुहोस्? तर त्यो बाहिर आएन किन?
किन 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 नआउने? ल सुन्नुहोस्, सुन्नु न, सुन्नु कुरा हिजो कुन अवस्थामा थियो यहाँको चाहिँ के विकास निर्माणको गतिहरू के थिए, कर्मचारीहरू कसरी हिँडिरहेका थिए?
जनतालाई प्रश्न पार्नु पर्दैन, जनतालाई छर्लङ्ग गरिदिनु पर्दैन?
सुशासनको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ के भने जसले पायो उसैले खायो अवस्था थियो। अहिले लयमा त आएको छ नि, बिग्रेको चिजलाई लयमा ल्याउँदा त समय लाग्छ नि त। तपाईँको टाइम अफ ड्युरेसन हुन्छ नि सबै चिजको, विकासको पनि गति त त्यही हुन्छ, विकासलाई पनि तपाईँको एउटा समय त लाग्ला।
तर फाइल खोल्ने काम अहिले भयो।
होइन सुन्नुहोस्, कुरा सुन्नुहोस् न, होइन सुन्नुहोस्, फाइल अब म तपाईँलाई कुरा के गर्छु भने फाइलको कुरा गर्नुहुन्छ भने नि
हिजो खोलेका फाइल बन्द गर्ने काम बन्द भयो, आज सुरु भयो हो। नक्कली भुटानी शरणार्थी, टी गिरिबन्धु, टी स्टेट, क्यान्टोनमेन्ट खोल्नुहोस् तपाईँहरू।
सबै खोल्ने, सबै होइन सुन्नुहोस्, कुरा सुन्नु न, कुरा के छ भने तपाईँको सबै फाइलहरू चाहिँ खुल्छन्,
कहिले
समयले खुल्ने हो नि। तपाईँ एउटा चिज अन्त नगरिकन अर्को चिज सुरु गरेर हुन्छ?
दुई तिहाईको सरकारलाई काम गर्न कसले रोक्यो सर?
दुई तिहाईको सरकारले कसैले पनि रोकेको छैन, हामीलाई कसैले पनि रोकेको छैन।
प्रश्न।
सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ के भने नेतृत्वमा सरकार छ केपी ओलीको, कङ्ग्रेस त्यसमा चाहिँ अपोजिसनको रूपमा थिएन, अहिले संयुक्त रूपमा छौँ। दुई तिहाईको सरकार छ, हामीलाई कसैले पनि रोकेको छैन, हामी गर्छौँ।
तर काङ्ग्रेसभित्रै खुसी छैनन् आज, एमाले भित्र खुसी छैनन् सरकारका काम, मन्त्रीका कामलाई लिएर।
होइन सुन्नुहोस्, को खुसी को सुन्नु को म तपाईँ हेर्नुहोस्, कुरै के भने 100% खुसी हुँदैन कोही पनि, 100% संसारमा कोही पनि खुसी हुन्न। तर कुरा के भने निर्णय गर्दाखेरि निर्णय चाहिँ लागू हुन्छ नि हुँदैन, त्यो कुरामा जानु पऱ्यो कि। कोही व्यक्तिगत रूपमा चाहिँ फलानु भएन, ढिस्कानु भएन, ऊ भएन, त्यो भएन भन्नेसँग हामीलाई त सरोकार छैन। नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचको सम्बन्ध छ कि छैन यो सरकार चलाउनेमा, विषय त्यहाँनिर मात्रै जोडिन्छ। बाहिर त जे पनि हुन्छ नि त, निर्णय गर्ने कुरा हुन्छ क्या। तपाईँले पनि यो युट्युब च्यानल चलाउँदै गर्दाखेरि तपाईँ निर्णय गर्ने अधिकार तपाईँलाई छ नि त। बाहिरकाले के भन्छ भन्नेसँग कुरा भएन, र निर्णय गरेको कुराहरू लागू भएको छ कि छैन हेर्नु पऱ्यो नि त। अहिले कुन गतिमा छ नेपालको राजनीतिक क्षेत्रमा, राजनीतिक जुन एरेनामा छ नि, पोलिटिकल एरेनामा तपाईँको नेतृत्वको हिसाबबाट भन्ने हो भने विश्वको कमै मान्छे चाहिँ अहिलेको नेतृत्वसँग चाहिँ दान नमिल्ने अवस्था छ। हामीले पाएका छौँ त, सही नेतृत्व पाएका छौँ नि विश्वकै।
विश्वकै।
यो त म किटान साथ भन्छु तपाईँको, त्यति क्षमता भएको नेतृत्व छ, त्यो खालको सरकार बनेको छ।
तर अराजकता बढ्यो, कुशासन मौलायो, दण्डहीनता मौलायो।
होइन अराजकता बढ्छ नि। म तपाईँलाई म एउटा कुरा एउटा उदाहरणमा कसरी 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 के चिर्ने?
अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई रोक्न सक्नु भएन, चिर्न सक्नु भएन।
कोही मान्छे सुन्नुहोस् कुरा, कोही मान्छे बाटोमा होइन, सुन्नुहोस् न, व्यक्तिगत सुन्नुहोस्, यो विषय यो के भने सहकारीको जुन कुरा तपाईँले उठाउनु भयो नि, ऋषिकेशजी थुन्ने कुरा मात्रै ठुलो कुरो होइन, थुन्ने कुरा मात्रै चाहिँ सोल्युसन होइन, बुझ्नु न।
कुशासन हेर्नुहोस् दिनदिनै धनराज गुरुङहरू जस्ता सहकारीमा जोडिएका व्यक्ति, ऋषिकेश पोखरेलहरू होइन देवी सर, आज उहाँलाई छुन सक्यो? यस्ता कामले त जनताहरू सन्तुष्ट हुने।
धनराजजीको विषय के हो भन्नेसँग जानु पऱ्यो कि धनराजजीलाई चाहिने अवस्थामा थुन्नै पर्ने भए सरकारले थुन्छ, ऋषिकेशजीलाई पनि थुन्नै पर्ने भए थुन्छ। को हो ऋषिकेशजी, को हो धनराज? कानुनको अहिलेतिर को हो र?
सत्तारूढ दलको नेता उहाँहरू, सत्तारूढ दलले बचाउने, संरक्षण गर्ने।
होइन सत्तारूढ भन्ने एक सुन्नुहोस्, सत्तारूढ दलको अवस्था हुने नै थियो पहिला पनि त थियो नि सत्तारूढ। टोपाजी त हुनुहुन्छ त, बालकृष्णजी गएर आउनुभएको नि त
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा उहाँ जानुपर्ने अवस्था आयो।
होइन। त्यो बेलामा चाहिँ त्यो होइन गृहमन्त्रीको कुरा होइन, त्यो बेला सरकार थियो त, एमाले पनि सरकारमा थियो, तपाईँले त भुल्नुभयो।
तर आज काङ्ग्रेसको गृहमन्त्री
त्यो बेलामा कङ्ग्रेस पनि सरकारमा थियो, त्यो तपाईँले भुल्नुभयो। सरकारको ठुलो पार्टी त काङ्ग्रेस थियो, ठुलो पार्टी त एमाले थियो नि त्यतिखेर। जोसुकै हुन् त गृहमन्त्री, जोसुकै हुन् प्रधानमन्त्री, जो विषयवस्तु त्यहाँनिर जोडिन्थ्यो नि त। त्यसो भएपछि कसैले रोक्यो त त्यो कुरामा? कसैले पनि रोकेन। म त के भन्छु भने सबै तपाईँले भनेका काण्डै काण्ड जति छन् नि, जस्तो तपाईँले विषय उठाइहाल्नुभयो प्रचण्डजीको कुरा, प्रचण्डजी यो मुलुकको अस्थिर, सुन्नुहोस् जुन दिन म तपाईँलाई म एकदम ए हजुर खुट्टी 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 हेर्दा आफू जेल, सुन्नुहोस्, आफू जेल जानुपर्छ भनेर पहिल्यै तर्सिएका हुन्।
अब गिरिबन्धु खोल्छु, उहाँले भन्नुभएको छ जेल जाने अवस्था, चेतावनी दिनुभएको छ, जेल जानुपर्छ भोलि, जेल जानुपर्ने अवस्था आउँछ अब।
चोरको खुट्टो काट भन्दाखेरि चाहिँ खुट्टो खुम्च्याएका हुन् प्रचण्डजीले, अरू केही पनि होइन। वहीँ जानुहुन्छ नि जेल पहिला,
प्रचण्डज्यू के विषयमा जाने, उहाँलाई कसले हाल्ने ल भन्नुहोस्?
किन नजाने? क्यान्टोनमेन्टमा जाँदैन? यो देशको हिजो अस्तित्व मच्चाएको जाँदैनन्?
खै सरकारले खोल्यो भयो नि त, तपाईँहरूले खोल्या खोइ?
त्यत्र 17,000 मान्छे, 17,000 मान्छेको हिसाब किताब खै चाहिँदैन?
खै गिरिबन्धु टी स्टेट, खै त क्यान्टोनमेन्ट विषय?
हिजो त उहाँले चाहिँ के भन्थ्यो भने आन्दोलन, जनआन्दोलन के हो त्यो विषयवस्तु मलाई थाहा छैन, के हो त्यो विषय म भन्न पनि आउँदैन।
त्यो बेलामा चाहिँ तपाईँको चाहिँ तहस र नहस परेर लुटपाट गरेको पैसा खोइ त, लुटपाट गरेर लुटेका सुन खोइ त, मान्छेलाई तहस नहस गरेको खोइ त सम्पत्ति। त्यो बेला उहाँले त जनसरकार छ भन्नुहुन्थ्यो नि, दुईवटा सरकार छ मुलुकमा भन्ने मान्छेले त्यो बेलाको एउटा सरकारले हिसाब किताब बुझाउनु पर्ने, अर्को सरकारले हिसाब किताब बुझाउनु नपर्ने, कहाँ छ संसारमा यो नैतिकता हो भने त्यो बेला उहाँले जनसरकार छ भनेर हाम्रो जनसरकार थियो भन्नुहुन्थ्यो नि, त्यो बेलाको खर्च पर्छ खोइ त, त्यो देखाउनु पर्दैन।
तर आज सरकारले खोजे भयो नि त, सम्पूर्ण निकाय तपाईँहरूसँग छ।
खोज्छ नि, टाइम आउँछ आउँछ।
आज रवि लामिछाने जसरी तानिनु भएको छ सहकारी प्रकरणमा, त्यसरी नै तपाईँहरूले सबैलाई ल्याए हुन्छ नि।
ए हजुर, सबै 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 हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा सुन्नुहोस्, संसारमा यो कुरा कोही चाहिँ के भनेदेखि तपाईँको चाहिँ सधैँभरि अजम्बरी हुँदैन, अजम्बरी कोही तर्साउनुहुन्न।
तर यहाँ तर्साउने खेल मात्रै हुन्छ सर। यहाँ क्यान्टोनमेन्ट खुलाइदिउँ भन्ने, आफ्नो गिरिबन्धु बचाउने, यहाँ गिरिबन्धु खोलिदिउँ भन्ने, भुटानी शरणार्थी बचाउने,
सुन्नुहोस्, क्यान्टोनमेन्ट खोल, गिरिबन्धु होइन होइन, गिरिबन्धु खोल्नुहोस्, हामीले भनेका छौँ। गिरिबन्धु खोल्नुपर्छ भने खोल्नुपर्छ, क्यान्टोनमेन्ट खोल्नुपर्छ भने खोल्नुपर्छ, अब सुनकाण्ड खोल्नुपर्छ भने खोल्नुपर्छ, सबै काण्ड खोल्छ नि, समय आएपछि खुल्छ।
तर कसले खोलिदिने प्रश्न छ। आज सत्तामा तपाईँहरू हुनुहुन्छ, दुई ठुला पार्टी एक ठाउँमा हुनुहुन्छ।
होइन, पहिलो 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 कुरा के हो, हामी कुरा के छ सुन्नुहोस् सुन्नुहोस्।
अब तपाईँलाई काङ्ग्रेसले रोक्यो, तपाईँलाई काङ्ग्रेसले रोक्यो,
अब एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने प्रचण्डजीको अहिले कोलाहल जुन मचाएर हिँड्नु भएको नि, जुन दिन म त के भन्छु, जुन दिन प्रचण्डजीको राजनीतिक रूपमा यहाँ खुट्टो टेक्नु भयो नि, त्यहाँदेखिबाट यो मुलुकको चाहिँ के भनेदेखि ओह्रालो लागेको, म त ठोक्करै भन्छु।
मुलुकको राजनीति ओह्रालो लाग्यो।
राजनीति होइन, यहाँको सुशासन, यहाँको विकास, यहाँको राजनीति, यहाँको जनताप्रतिको चाहिँ सरकारले हेर्ने दृष्टिकोण, सबै कुराहरू त्यो दिनदेखि ओह्रालो लागेको छ। त्यसलाई ट्र्याकमा ल्याउनु परेन।
तर आज जननायक भनेको को हो भन्दा प्रचण्ड पो रहेछन्।
तपाईँ विकास विभाग होइन जननायक विकास, ए हजुर प्रचण्ड सुन्नुहोस्, हेर्नुहोस् काङ्ग्रेस र
काङ्ग्रेस एमाले भन्दा यो फटा पार्टी भयो, योभन्दा राम्रो पार्टी त माओवादी रहेछ, प्रचण्डज्यू रहेछन् भन्ने त चर्चा भएन।
होइन होइन राम्रो राम्रो हुन्छ नि, राम्रो भए जित्ने नि। 84मा छ त चुनाव आउँदैछ, जित्ने एकदम।
उहाँले भन्नुभएको छ एक्लै जान्छौँ, अब 64 दोहोऱ्याउँछौँ, 84
उहाँलाई नमस्कार छ, एक्लै गइदिनु होला, मेरो चाहिँ नमस्कार छ, एक्लै जानु होला, कोही साथ नलिकन जानु न। उहाँको हैसियत कति त्यहीँ देखिन्छ नि त।
64 दोहोऱ्याउने उहाँहरूको।
अहिले दुई यति एक भजाली मान्छे चाहिँ जोडेर अनि त्यसपछि म भनेर चाहिँ हुन्छ। उहाँले त्यो झापामा यति होइन नि, एक भजाली सबै एउटा हाल्यो भने एउटा भजाला अट्ने यति मान्छे थिए। अनि त्यो गएर चाहिँ केपी ओलीलाई घुर्काउने
तर उहाँकै निर्वाचन क्षेत्रमा हेर्नुहोस्, निर्वाचन क्षेत्रमा गएर
नेकपा एमालेलाई होइन। निर्वाचन क्षेत्र सुन्नुहोस्, कुरा के छ भने उहाँको त सुन्नुहोस् न, निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने प्रचण्डजीको निर्वाचन क्षेत्रै छैन, पहिलो कुरा।
झापामै,
आफ्नो क्षेत्र उहाँको त निर्वाचन क्षेत्रै छैन नि। त्यहाँ गएर केही गरेर हुन्छ नि, के यता त बटुल्ने उताबाट बटुल्ने, असन्तुष्टिहरू छन्, सबै कुरा छन्, सबै कुरा त छ त। भन्दै गर्दा उहाँको पनि 10-11 लाख त समानुपातिक भोट त थिए त, ती मान्छे पनि होला। तर त्यो ठुलो कुरो होइन, निकासा दिने त्यो चिज होइन नि त। आज त तपाईँ कुरा के गर्नुहुन्छ भने 60 लाख मान्छे त तपाईँको चाहिँ 60-70 लाख मान्छे त भोटरहरूले समानुपातिकमा भोट पाएको सरकार थियो नि त अहिले। तपाईँ सिटको मात्रै कुरा होइन, जनमतको कुरा पनि हो नि त। त्यो जनमत चाहिँ त्यो त खलबलिएको छैन नि कसैको पनि। उहाँले कोसिस गर्नुभएको छ खलबल्याउनलाई, तर कुरा के भने उहाँको कोसिसले त पुग्यो भने राम्रै छ नि त।
तर उहाँलाई आड यो भनौँ न, यो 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 उत्साह,
म एउटा कुरा के भन्छु, उहाँलाई मेरो शुभकामना छ होइन, उत्साह सुन्नुहोस्, मुलुकको होइन, मुलुकको
यो कहाँबाट आएछ, यो यति ढुक्कका साथ उहाँले कसरी भन्नुभयो?
होइन, उहाँ त सधैँ भन्नुहुन्छ नि, कुन दिन ढुक्क हुँदैन र। उहाँले अस्ति पनि तपाईँको त्यो 32 सिट हुने बेला मैले सरकार चलाउनुपर्छ, मेरो सरकार भन्दै हिँड्नु भएको छ। मैले त अलिकति नैतिकताको कुरा गरे नि हुन्थ्यो नि। 32 सिट पाएकाले अनि यता पनि दाँत उक्काउने उता पनि दाँत उक्काएर 32 32 भनेर हिँड्ने हुन्छ। अनि त्यही हो त परिणाम त त्यही हो। अब ल्याउनु मैले के भन्छु भने उहाँले
तर उहाँले कहाँ टेकेर कुन शक्तिको आडमा अब उहाँले जेलसम्म हाल्ने भनेर जुन उद्घोष गर्नुभयो,
होइन, सुन्नुहोस् न, कुरा के छ, उहाँको बाटो तपाईँलाई म भन्ने उहाँको बाटो के हो भन्ने कुरा, उहाँ सबै ठाउँ पुगिसक्नुभयो।
भनिदिनुहोस् उहाँको बाटो के हो?
अहिले त कुरा के छ भने उहाँलाई एमाले पनि पत्याउँदैन, काङ्ग्रेसले पनि पत्याउँदैन, ठुला पार्टीहरूले कुनैले पनि पत्याउँदैन, उखुको छोक्रा हुँदैन, त्यो पेलेर फालेको त्यस्तै हुन। अब उहाँ बिस्तारै बिस्तारै निर्मल निवासतिर जाने हो, अरू केही पनि होइन। त्यो त पहिला पनि भन्नुभएको थियो त, मैले भने होइन, यो देशको पूर्व प्रधानमन्त्री बाबुरामले भने होइन, राजासँग मिलेर हामीले गर्नुपर्छ, राजालाई नोमिनल हेडको रूपमा राखेर हामी चाहिँ एकात्मक प्रणालीको कम्युनिस्ट पार्टी चलाउनुपर्छ भनेर भनेको त मैले भने होइन, बाबुरामले भने इन्टरभ्यूमा, पूर्व प्रधानमन्त्रीजीले भन्नुभएको नि त। उहाँ जाने बाटो त्यही हो। उहाँले तपाईँको कुनै पनि चर्ने त्यो बन्सो भन्छ नि घाँसको चरण, त्यो गाई भैँसीले चर्छ नि हो, त्यस्तो जस्तो उहाँ चाहिँ त्यो चर्ने ठाउँहरू कुनै बाँकी राख्नुहुन्न, त्यो चाहिँ हो। उहाँलाई चाहिँ ठेगान लाउने भनेको 2084को निर्वाचन हो।
तर यही अहङ्कार, यही घमण्डले भोलि एमालेलाई त्यो अवस्थामा ल्याउने अवस्था आउँछ कि आउँदैन?
त्यो बेलासम्म त उफ्रनु। सुन्नुहोस् कुरा, सुन्नुहोस्, घमण्ड होइन, यथार्थ सुन्नुहोस्, कुरा सुन्नुहोस्, सर्वोपरि लोकतन्त्रमा किन मान्नु?
लोकतन्त्रमा जनता सर्व तर तपाईँले मान्नु भएको छ पार्टी नै हो, केपी शर्मा ओली नै हो
होइन होइन, सुन्नुहोस्, केपी ओली भन्नु, सुन्नुहोस् कुरा के, सुन्नुहोस् कुरा
सर्वे सर्वा भनेको पार्टीभित्र, देशमा तपाईँहरूले मान्नु भएको छैन।
पार्टीको कुरा गर्नुहुन्छ भने पार्टीगत सिस्टमको चाहिँ अभ्यास गर्ने पार्टी बुझेकोले के भन्छ भने पार्टी नेतृत्व त मान्नु पऱ्यो नि त। केपी शर्मा ओली छोड्नु, चेयरम्यान त हो नि,
तर लोकतन्त्र छैन पार्टीभित्र, लोकतान्त्रिक पद्धति छैन, प्रजातन्त्र छैन, आन्तरिक प्रजातन्त्र बलियो छ।
किन छैन? किन छैन लोकतन्त्र? आन्तरिक प्रजातन्त्र किन छैन? कसले हल्लाउन सकेको छ भन्नु न। तपाईँ देख्नुभयो आन्तरिक प्रजातन्त्र नभएदेखि तपाईँको पर्सामा चाहिँ तपाईँको अस्तिको प्रवेशको हेर्नुहोस् त, मान्छेको दिनानुदिन चाहिँ मान्छे फर्किएका फर्कै छन् एमालेमा त
तर ल्याउने मात्रै कि भएकालाई बचाउने, बौद्धिक नेताहरू, प्रतिस्पर्धी नेताहरू, अब बागडोर सम्हाल्ने नेताहरू, कोही प्रतिस्पर्धामा आयो भन्ने बित्तिकै निकाल्ने, निलम्बन गरिदिने, बोल्नै नपाइने।
भयो। अब सुन्नुहोस्, कुरा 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 सुन्नुहोस्, कुरा बौद्धिक कसलाई भन्ने सुन्नुहोस्, सुन्नु, राजनीतिमा तपाईँ
अब तपाईँले पनि भोलि केही चुइक्क बोल्दा कारबाही भोगिन्छ कि भन्ने डर छ नि तपाईँमा पनि।
मैले सुन्नुहोस्, मैले बोल्दा के हुन्छ भनेदेखि पार्टीले निर्णय गरेका कुरा होइन।
नेतृत्वले गलत गर्यो भन्नै नसक्ने अवस्था तपाईँहरू पुग्नुभयो हो।
सुन्नुहोस् सुन्नुहोस्, म नेतृत्वले गलत गर्यो भन्छु, तर पार्टीले निर्णय गरिसकेपछि, छलफल गरिसकेपछि पार्टीका निर्णयको विरुद्धमा बोल्न पाइँदैन, कोही पनि पाइँदैन।
निर्णय मान्नुपर्छ,
निर्णय मान्नुपर्छ, तपाईँ मान्नु पर्दैन। तपाईँको यहाँ चाहिँ आएर म चाहिँ इन्टरभ्यू दिन आएको छु, तपाईँ निर्णय मान्नुपर्ने भित्रको
तर गलतलाई यो त भएन हजुर भन्न त पाउँछन्, यो भएन हजुर यसलाई यसरी मिलाउँ,
गर्न पाइन्छ, पाइन्छ, छलफल गर्न पाइन्छ, निर्णय होइन मिलाउँ, यो गर्न पाइन्छ, यसरी मिलाउँ भन्न पाइन्छ। तपाईँ लोकतन्त्र होइन किन नदिने?
तर भन्नै नदिने, मौकै नदिने, तर विरोधमा आयो भन्ने बित्तिकै अब पार्टीमा काम छैन, तपाईँहरू जानुहोस्।
लोकतन्त्रको अभ्यास त्यस्तो त्यो छैन। हामीले कसैलाई अहिलेसम्म पार्टीभित्रको लोकतन्त्रको कुरा गर्नुहुन्छ भने नेकपा एमाले जतिको पार्टीभित्रको लोकतन्त्र अरू पार्टीमा छैन, विधि र पद्धतिको।
भीम रावलको निष्कासनलाई कसरी लिनु भएको छ?
ए तपाईँ भीम रावलको कुरा गर्नुहुन्छ यार, भीम रावलको कुरा मसँग नगरे भए हुन्थ्यो।
किन भीम रावल तपाईँको पार्टीको पूर्व उपाध्यक्ष होइन, 10औं महाधिवेशनमा सँगै लडेको
के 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 कहिलेको कहिलेको तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ? भीम रावलले के गरे म भनौँ आज?
भनिदिनुहोस्, भीम रावलले के गरे?
मैले उहाँको सुनेँ मैले होइन, भीमरावलजीलाई मैले पनि सम्मान गर्दै, मैले चिन्छु, 38 सालदेखि चिनेको मान्छे उहाँ होइन, उहाँ नेता हो।
तपाईँको पार्टीको नेता उहाँ पनि सबैले मान्ने नेता हो, उहाँ एमाले भित्र प्रतिस्पर्धी नेता हो, अध्यक्षको प्रतिस्पर्धी हो।
हो, बडो मिठो कुरा भने राजनीति सुन्नुहोस्, राजनीति शास्त्रमा के भन्छ? वर्तमानलाई अध्ययन गर्छ कि हिजो गरेको थियो र भोलि गर्छ भन्नेमा अध्ययन गर्छ? ल मलाई भन्नुहोस् तपाईँले अहिले वर्तमानमा के गरिरहेको छ?
विगतले वर्तमान, वर्तमानले भविष्य निर्धारण गर्छ, विगतले वर्तमान भविष्य देखाउँछ।
होइन ओ त्यसो भए एक्ज्याक्टली कति मिठो कुरा गर्नुभयो। माधव कुमार पनि त गरेका हुन् नि त, 15 वर्ष महासचिव भएका हुन्, आज कहाँ छन्? प्रश्नको जवाब छ किन लात हान्ने
केपी ओलीले लात हानिदिए, महासचिवलाई लात हान्ने अवस्था आयो।
हो? सुन्नुहोस्, होइन, कुनै पनि तपाईँको संसदीय अभ्यासमा लोकतन्त्रको अभ्यास गर्दै गर्दा आफ्नै पार्टीको चाहिँ के भन्छन् अध्यक्ष, आफ्नै उही अध्यक्ष नै प्रधानमन्त्री हुँदाखेरि विपक्षमा भोट हाल्ने यिनीहरू हुन् क्या? लोकतन्त्रमा त्यस्तो हुन्छ? संसारको हिस्ट्री छ। नेपालमा एउटा मात्रै मैले देखेको, योभन्दा 52, 54, 55 सालमा आफ्नै पार्टीको नेता लोकेन्द्र बहादुर चन्द चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुँदा सूर्यबहादुर थापा अध्यक्षले विपक्षमा भोट हालेको थिए। त्यस्तै यिनले पनि विपक्षमा भोट हालेका हुन् कि होइन?
एकाधिकार भयो होला, एकाधिकार भयो,
होइन, त्यो होइन। सुन्नुहोस्, एकाधिकार भयो। अब सुन्नुहोस् न, कुरा सुन्नु, एकाधिकारको कुरा होइन नि त्यो विषयवस्तु।
सर्वमान्य, सबैलाई मान्ने।
विषयवस्तु त कुरा के हो भने 121 जना सांसदले माधव नेपाल होइन
आज माधव नेपाल किन गए तपाईँले प्रश्न गर्नुभयो, नेतृत्वलाई भन्नुभयो, उहाँ जाने बाटो किन बन्यो भन्नुभयो, होइन माधव नेपाल त फटाफै गए भन्ने स्थितिमा पुग्नुभयो तपाईँहरू।
हो, आफै जानुभयो होइन, होइन त्यसो होइन। कुरा के हो भने राजनीति
माधव नेपालले हाम्रो मानेनन्, हाम्रो बोलेको कुरा मानेनन्, हाम्रो पार्टी निर्णय मानेनन्,
सुन्नुहोस्, म त त्यस्तो होइन नि कुरा सुन्नु, कुरा के भने हो पक्का हो नि, पार्टीभित्र पसिसकेपछि पार्टीको निर्णय मान्नुपर्छ। यो देशमा बसिसकेपछि यो देशको संविधान मान्नुपर्छ पर्दैन? मैले
मान्नुपर्छ।
हो मानेन भने मैले
तर संविधानभन्दा माथि कोही आयो भने, संविधानभन्दा माथि कोही भयो भने त्यसलाई पनि मान्ने।
संविधानभन्दा माथि हाम्रो पनि विधान सुन्नुहोस् न, अब किन मान्ने? संविधान माथि को हुन्छ? अनि त्यसपछि संविधान अन्तर्गत राष्ट्रपति छ, संविधान अन्तर्गत चाहिँ तपाईँको प्रधानमन्त्री हुन्छ।
तर आज पार्टीभित्र तपाईँहरूको त्यस्तै भयो भन्ने
छैन छैन, हाम्रो पार्टीभित्र सबभन्दा पहिला कुरा
नेतृत्वको विरुद्ध चुइक्क नबोल्न पाइने अवस्था आयो।
किन बोलेन? ए तपाईँ सुन्नु न कति तपाईँ
उषा किरणलाई र हाम्रो डाक्टर बिन्दा पाण्डे उहाँले के बोल्नु भएको थियो भनिदिनुहोस् सर, उहाँले के बोल्नु भएको थियो जो 6 महिनाका लागि निलम्बन भयो
होइन सुन्नुहोस्, पहिलो कुरा त के हो, म तपाईँले भीम रावलको कुरा उठाउनु भयो नि, त्यो टुङ्ग्याउनु दिनुहोस् मलाई। भीमरावलजीले त्यो बेला के गर्नुभयो ल सुन्नुहोस्, लोकतन्त्रको कुरा गर्नुहुन्छ नि, प्रजातन्त्र पार्टीभित्र विपक्षमा गएर भोट हाल्नुभयो, फर्केर आउनुभयो फेरि, अनि 10 भाइ भनेर चाहिँ के के गर्दै हिँड्नुभयो, अनि त्यो पनि टुङ्गियो, गएर अध्यक्षको निर्वाचन लड्नुभयो।
पार्टीको?
अध्यक्षको निर्वाचन त लड्नुभयो त, अध्यक्षको निर्वाचन लडिसकेपछि लोकतन्त्रमा के हुन्छ? परिणामलाई स्वीकार गर्नुपर्छ कि पर्दैन?
हार स्वीकार गर्नुपर्छ, जितलाई मान्नुपर्छ सबैले।
पर्छ, अनि मान्नुपर्छ। अनि त्यसपछि उहाँको गतिविधि हेर्नुहोस् त, त्यसपछि स्थानीय निर्वाचन भयो, स्थानीय निर्वाचनमा उहाँ कहीँ भोट माग्न जानुभयो?
कुनै ठाउँमा हिँड्नु?
तर मध्य पहाडी लोकमार्ग सुरुवात गर्नुभयो यात्रा, तिनै भीम रावललाई पार्टीले बोलाउँदै बोलाएन।
अनि सुन्नुहोस्, म तपाईँलाई सुन्नुहोस्, होइन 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 होइन, त्यस्तो होइन, त्यो होइन, सुन्नुहोस् कुरा। त्यो तपाईँ धेरै पछि आउनुभयो, टुङ्ग्याउनु दिनुहोस् न।
अछामबाट सुरुवात गर्दा
उहाँले केही गर्नुभयो स्थानीय तहको निर्वाचनमा? अनि त्यो केन्द्रीय निर्वाचन आयो सङ्घको, उहाँले केही गर्नुभयो?
पार्टीले जिम्मेवारी दिनु पर्दैन?
के जिम्मेवारी थियो? जिम्मेवारी दिँदाखेरि उहाँ त के भन्नु, पार्टीको केन्द्रीय के होइन, केन्द्रीय होइन, सुन्नुहोस्, होइन त्यो पहिलाको कुरा नछोड्नुहोस् न।
तर हुँदासम्म त उहाँले गर्नुभयो नि त, सुदूरपश्चिमको संयोजक भएर काम गर्नु भएन, इन्चार्ज भएर काम गर्नु भएन। हो, पहिला हुँदा त काम गर्नुभयो, जिम्मेवारी पाउनुभयो, काम गर्नुभयो।
मेरा बाबुले चाहिँ सुन्नुहोस् न, मेरा अब सुन्नुहोस्, मेरा बाबुले घिउ खाथे, मेरो हात सुमसुम भनेर भने के पोलिटिक्समा के हुन्छ, रिसेन्ट हुन्छ।
अब पार्टीले जिम्मेवारी दिएन,
हिजो के गरेको थियो अहिलेसम्म हुँदैन, हुने भए सबै हुन्थ्यो नि त।
तर उनलाई टिकटै नदिने, अब चुनाव लड्ने अवस्था।
होइन, टिकट कसले दियो? टिकट उनीहरू घर बुझाउनु जानुपर्ने होइन छोड्नुहोस्।
एमालेको एकजना सांसद त बढ्थ्यो होला नि त त्यति बेला, अहिले जति तपाईँ सिट सङ्ख्याको कुरा गर्नुहुन्छ।
कुरा के छ भने त्यो बेलाको कुरा चाहिँ उहाँलाई घर पुर्याउनु पर्ने टिकट पार्टीको विधि र पद्धति हुँदैन, पार्टी कार्यालय जानु पर्दैन, उहाँ टोल टोलमा वडामा गएर चाहिँ उहाँले सङ्गठन गर्नु पर्दैन। उहाँ को कहाँको महाराज हो र? पार्टीको पद्धति त्यही हो, लोकतन्त्रले त्यही भन्छ। लोकतन्त्र त सबैले काम गर्नुपर्छ भन्छ होला नि त। अनि जानुभयो, जानु भएन। अनि उहाँ अनि त्यसपछि बाहिरतिर कविता सविता भन्दै हिँड्ने, आरी अर्काको फरममा जाने गर्ने, राजा चाहिन्छ भन्दै हाम्रो पार्टीले त्यो स्वीकार्छ?
भीम रावलले राजा चाहिन्छ भने
किन भनेर बेला बेला भनेको थियो, राजाको फरममा गएर पनि त गफ गरेको थियो नि त। जाँदैछ नि त अहिले त तपाईँको गहिरो कम्युनिस्ट पार्टी बनाउने भनेपछि उहाँको त अब त दौड त उतातिर छ, यहाँबाट चाहिँ तपाईँको चाहिँ ए ल्याउन दिनुहोस्।
अब एमालेमा पहिरो ल्याउने उहाँको रणनीति, एमालेमा पहिरो जान्छ अब हो।
सुन्नुहोस्, कुरा सुन्नु न, कुरा के सुन्नुहोस् भने उत्पादन भनेको चिज त्यस्तो हो कि जसको फ्याक्ट्री छ त्यसले उत्पादन गर्ने हो कि फ्याक्ट्री नभएकोले उत्पादन गर्न सक्छ कुनै पनि चिज। चाउचाउको फ्याक्ट्री उसले पनि चाउचाउ उत्पादन गर्छ, जसको फ्याक्ट्री छैन उसले चाउचाउ उत्पादन गर्छ।
तर त्यो फ्याक्ट्री आफै बनेको हो अथवा फ्याक्ट्री बनाउनलाई कति मेहनत लाग्छ होला।
बनाइएको मेहनत लाएर
हिजो फ्याक्ट्री बनाउन भीम रावलको then छैन, एमालेको त्यो फ्याक्ट्री तपाईँले कुरा गर्नुभयो, एमालेको फ्याक्ट्री बनाउन
थियो हिजो। मैले हो बडो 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 मिठो कुरा म यही कुरा भन्छु। हिजो माधव कुमार नेपालको योगदान छ, झलनाथको छ, वामदेवको झन् बढी छ, के अरे तपाईँको चाहिँ भीमरावलको पनि छ। तर अहिले किन भएन त?
अब त्यो व्यक्तिगत फ्याक्ट्री हुन लाग्थ्यो, अब व्यक्तिगत फ्याक्ट्री हुन थाल्यो।
अहिले किन भएन? अब सुन्नुहोस् कुरा, व्यक्तिगत कुरा होइन, कुरा के छ भने तपाईँको त्यो छोडेर गइसकेपछि लेगेसी भन्छ नि। अहिले एमालेको लेगेसी त कोसँग छ भन्दाखेरि चाहिँ केपी ओलीसँग छ क्या। मैले हिजो गरेको थिएँ भने माधव कुमारले भन्न मिल्छ र? कङ्ग्रेसको लेगेसी कोसँग हुन्छ भन्दा शेरबहादुरसँग हुन्छ नि त। माओवादीको जति जे भने पनि माओवादीको लेगेसी त प्रचण्डसँग हुन्छ नि। अरूले बाबुरामले अथवा कसैले चाहिँ मेरो चाहिँ यसो हो भनेर हुन्छ, हुँदैन नि।
माया गर्नुभएको छ विपक्षी आफ्नै पार्टीभित्रका शेखर कोइरालाहरू हेर्नुहोस्, खुल्लेआम शेरबहादुर देउवाका गलत गतिविधि हुन्, सडकमा आउनु भएको छ।
होइन सुन हो, होइन ठिक छ, आऊ सुन्नुहोस् सुन्नुहोस् होइन सुन्नुहोस्, नेपाली काङ्ग्रेसले सुन्नुहोस्, नेपाली काङ्ग्रेसले कति गर्यो त्यो उहाँहरूको पार्टी हो।
कहिले कारबाहीको पत्र देख्नुभयो तपाईँले? हस्ताक्षर गरेर तपाईँ त्यसो नगर्नुहोस् भन्ने अवस्था आयो काङ्ग्रेसभित्र।
अनि अर्को कुरा के हो भने अर्काको पार्टीको कुरा गर्ने मैले होइन, होइन सुन्नुहोस् सुन्नु, त्यसो होइन।
तर देशको पार्टी त, देशका प्रमुख पार्टीले त एकअर्काको त अनुसरण गर्नु पर्यो नि त राम्रा कुराहरूलाई।
अब तपाईँ कुरा गर्ने नेकपा एमालेको पार्टीभित्रको कुरा नेकपा एमालेकाले गर्छन् नेताहरूलाई जरुरत छैन हाम्रो पार्टीको, जनताले गर्ने कुरा ठिक छ।
तर अन्तर पार्टीका राम्रा कुराहरूलाई अनुसरण गर्नु परेन, गलतलाई सबैले हटाउनु परेन।
अन्त होइन होइन आफ्नो सुन्नु न, जसले मैले अस्ति मात्रै उसको पनि सुनेँ क्या, तपाईँको चाहिँ हाम्रो अर्को एउटा हुनुहुन्छ नि फेरि अर्को के अरे तपाईँको घनश्याम भूषाल, उहाँले धमाधम चाहिँ हाम्रो चाहिँ अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ सुझाव दिँदै हुनुहुन्थ्यो। ए हजुर, तपाईँ उहाँ आफ्नै पार्टी बनाए हुन्न?
आफ्नो घर बनाउनुहोस् भनेर विष्णु रिमालले उहाँले भन्नुभयो।
होइन, मैले भने तपाईँको, मैले अस्तिको इन्टरभ्यूमा पनि एउटा इन्टरभ्यूमा त्यही भने, उहाँलाई के भनेको छु भने आफ्नो घर बनाउनु पऱ्यो नि त। जब एउटा चाहिँ के राष्ट्रिय पार्टी बन्न नसक्ने गरी चाहिँ हिँडेका मान्छेले फेरि नेकपा एमालेमा यस्तो हो भनेर भन्न सुहाउँछ? मुख छोपेर हिँड्न पर्दैन त्यस्तो उनले, त्यो जुल्फी हल्लाएर भाषण गर्ने मात्रै हुन्छ। पत्याउनु पऱ्यो नि त, जनताले पत्याउनु पऱ्यो,
तर भीम रावलको निष्कासन एमालेलाई घाटा पर्छ कि फाइदा हुन्छ, नाफा छ कि घाटा?
हामीलाई पर्दैन, केही पनि पर्दैन। भीमराजजीको कुरा के भने भीमराजजी 3 वर्ष अगाडि नै उहाँ निक्लन खोज्नु भयो, एकदम क्लियर कुरा हो तपाईँ। जुन दिन चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ अध्यक्षको निर्वाचन लड्नुभयो, त्यसपछि उहाँको मनस्थिति नै यो पार्टीमा नबस्ने थियो।
3 वर्ष अगाडि उहाँको तयारी थियो।
कुरा भन्नु न, यहीँ बस्ने गिजल्ने। अब के भयो त, त्यही घर बसेर त्यही घरमा आगो लाउन थालेपछि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न। पहिला दमकल ल्याएर निभाउनु पऱ्यो परेन, आगो लाउने व्यक्तिलाई बाहिर निकाल्नु पऱ्यो परेन?
तर कतिपयले के भने भीम रावलको सन्दर्भमा ठिक छ, तर अन्य दुईजना सदस्यको
होइन उहाँले होइन उहाँलाई निष्कासन गरे होइन नि, तपाईँ पार्टीमा उहाँ
हकमा टोपबहादुर रायमाझी आज उहाँ एउटा भुटानी शरणार्थी प्रकरणमा प्रहरीको न्यायिक एउटा हिरासतमा हुनुहुन्छ, सस्पेन्ड गरेको छ।
सस्पेन्ड गरे त।
त्यही अवस्थामा आज उषा किरण र बिन्दा पाण्डेलाई पुर्याइयो भनेको त्यति ठुलो अपराध उहाँहरूले गर्नुभयो।
एक्ज्याक्टली। त्यो सुन्नुहोस्, अपराध सुन्नुहोस्, मलाई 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 कसैलाई पनि नेकपा एमाले पार्टीको
त्यति ठुलो अपराधमा उहाँहरू निलम्बनको अवस्थामा उहाँले त पार्टीको विरुद्ध भनेको पार्टीको निर्णय योलाई चाहिँ सोच्याउनु पर्छ भनेर मात्रै भन्नुभयो होइन,
होइन नि, होइन, पार्टीको निर्णयलाई सत्य निर्णय गरिसकेपछि होइन, निर्णय गरिसके सुन्नु होइन, होइन, उहाँहरूले भन्नुभयो त ठिक छ, तर हामीले के भन्यौँ भन्दाखेरि उहाँहरू नेता हो कि जनताले भन्न पाइन्छ, केन्द्रीय तहमा पुगेका नेताले हामीले चाहिँ त्यसो भन्न पाइँदैन, पार्टीले निर्णय गरिसक्यो।
पुनर्विचार गरौँ, जनताले मन पराएनन् भन्ने मात्रै उहाँले भन्नुभयो होइन।
निर्णयमा त हामी पनि थियौँ नि त, निर्णय गर्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो, स्थायी कमिटीको सदस्य हुनुहुन्थ्यो, केन्द्रीय कमिटीको सदस्य हुनुहुन्थ्यो। अनि उहाँहरूले फेरि त्यहाँ एउटा कुरा चाहिँ तपाईँको निर्णय स्वीकार्य हुन्छ, निर्णय गरिन्छ, अनि बाहिर आएर अर्को कुरा बोल्न पाइन्छ। भद्रगोल भएन, पार्टी भद्रगोल हो।
तर यसलाई त छोरी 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 कुटेर बुहारी तर्साउने अवस्था मात्रै हुन सक्छ बुझ्दाखेरि।
स्वतन्त्रता भनेको कोही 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 हेर्नुहोस्, एमाले भित्र
भोलि तपाईँहरू पनि बोल्नै नसक्ने अवस्था, किनभने कारवाही भोगिन्छ, हेर्नुहोस् विगतमा यस्ता भएका थिए भन्ने अवस्था आउँछ भन्ने अवस्था पनि हो।
त्यो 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 हुँदैन, त्यो हुँदैन, त्यो पटक्कै हुँदैन। हेर्नुहोस् होइन, मैले तपाईँलाई के भन्छु भने
अनि उहाँहरूलाई निलम्बन गर्नुपर्ने सही हो निर्णय, तपाईँले सही भन्नुहुन्छ।
एकदम एकदम सही, मैले एकदम सही मैले भनेको थिएँ, मेरो इन्टरभ्यूमा मैले भनेको थिएँ निलम्बन गर्नुपर्छ कसैलाई पनि, उहाँलाई व्यक्तिगत तोकिनँ मैले कसैलाई पनि। म तपाईँलाई व्यक्तिगत कुरा म गर्नै चाहन्न।
के कारणले चाहिँ निलम्बन गरियो उहाँलाई भनिदिनुहोस्, तपाईँको मुखबाट सुन्छु।
पार्टीको निर्णय जुन छ नि, पार्टीको केन्द्रले सचिवालय निर्णय गर्यो, त्यसको विरुद्धमा उहाँहरू जानुभयो।
त्यो निर्णय जनताको हितमा थियो, त्यो निर्णय जनताको हितमा थियो,
अनि सुन्नुहोस् न, थिएन त, जनताको हितमै रहेछ नि त, के बेहितमा हो? पार्टी चाहिँ तपाईँको चाहिँ के भन्थ्यो भने पार्टीको हितमा थियो नि।
पार्टीको हितमा थियो।
पार्टी चाहिँ के भन्थ्यो भने पार्टीको घर बनाउने, पार्टी अफिस बनाउने भन्ने कुरा बेहितमा थियो, बेहितमा थियो।
तर बिन्दा पाण्डेले भन्नुभएको छ यसअघि उठाएको पैसा अब फिर्ता गर्नुपर्छ, बल्खुमा कार्यालय बनाउने भनेर पैसा उठाएको होइन, तपाईँहरू जस्ता नेता कार्यकर्ताबाट सय हजार पैसा उठाएको होइन।
कसरी उठाएको, कसरी उठाएको, कसरी उठाएको? हजुर, सयौँ मान्छेसँग हो, ठिकै हो नि। त्यो बेलामा सबैसँग उठाइयो, अहिले उठाउनु परेन।
अनि त्यो पैसा खोइ आज त्यो उठाएको पैसा?
कुन पैसा उठाएको? पैसा छ त, कसले ल छ र?
तर मिनबहादुरले आज आउनु पर्यो, तपाईँको पार्टी कार्यालय बनाइदिन, जग्गा दिनु पर्यो, तपाईँहरूका पैसा खाइयो, त्यसो भए पैसा सिद्धियो,
होइन होइन, त्यस्तो होइन कुरा। के हेर्नु, दान के को पैसा सकिने? सुन्नुहोस्, हामीसँग यति ठुला, हामीसँग यति चाहिँ चन्दादाताहरू यति ठुला रहेछन् कि हामीलाई पाल्न सक्ने अवस्था रहेछन् त्यो पार्टीलाई मायाले।
नभए त त्यही पैसाले बनाउनु हुन्थ्यो नि त त्यसो भए।
त्यसै दिया होइन नि त मिनबहादुरले नि। मिनबहादुर पनि यो पार्टीको सदस्य हो नि त। मिनबहादुर दिन मिल्दैन, चन्दा दिन मिल्दैन। मिनबहादुरले चाहिँ के भन्दैन, हस्पिटल बनाउनलाई चाहिँ 45 करोड दिन मिल्ने, राम्रो देखिने बाल हस्पिटल बनाउँदा, अनि नेकपा एमालेलाई चाहिँ दिँदाखेरि चाहिँ खराब देखिने। त्यो एमालेको घर कसको? सरकारी होइन, नेपाली जनताको होइन, त्यो व्यक्तिको हो, केपी ओलीको हो। त्यो त नेपाली जनताको लागि घर बनाएको नि त, अरूको लागि बनाएको होइन नि त। त्यही हो, जस्तो मिनबहादुरले चन्दा दिएर हस्पिटल बन्यो त्यस्तै हो त्यो चाहिँ नेकपा एमालेको त्यो घर पनि, काङ्ग्रेसले बनाएको घर पनि त्यही हो, माओवादीले बनाएको त्यही हो।
तर त्योभित्र माओवादीका नेताहरू मेरो भवन, काङ्ग्रेसका नेताहरू मेरो भवन भनेर जान सक्ने अवस्था छ।
त्यो होइन, त्यो गलत, हामी भन्दैनौँ, हामी भन्दैनौँ। हेर्नुहोस्, कहीँ सुन्नुहोस्,
भोलि तपाईँहरू भन्नुहुन्छ यो मेरो खुन पसिनाबाट एक एक पैसाबाट बनेको कार्यालय हो, मेरो सूर्यप्रतिको धारणा माया
त्यो कसैले पनि सुन्नु न, पार्टी कार्यालय कसैले व्यक्ति त्यो पार्टीले सुन्नु न, त्यो पार्टीले
मदन भण्डारीको सिद्धान्त, जबजको सिद्धान्तले लिएर हामीले दिएको पैसाले बनेको पार्टी कार्यालय हो, अथवा मिनबहादुर एकजना व्यापारीले दिनुभएको हो, उहाँले नै बनाइदिनु भएको भन्ने अवस्था भोलि
तपाईँ सुन्नु न, यो त पुर्यायो नि त, अदालतसम्म पुर्यायो नि त। अदालतले के भन्यो नि, अदालतले भनेको कुरा त मान्दैन।
अदालतले कानुन सम्मत छ भने एउटा निर्णय गर्यो, तर तपाईँहरूले त
अनि निर्णय अनि ती हिजो चर्का चर्का कराउने, आज कहाँ गए बाटा कराउनेहरू, तिनीहरूको मुख त टालियो त। मैले त्यतिखेर भनिदिएको थिएँ, नचाहिँदा नचाहिँदा कुरा गर्ने, ओइघात कुरा गर्ने, अर्कालाई बदनाम गराउने, ती कहाँ गए आज? सकिएन। भीमरावल पनि ठ्याक्कै हो अहिले। भीमरावल कुरा के होइन, तपाईँ त बुझिसक्नु भएको छ, गैर कम्युनिस्ट चाहिँ पार्टी बनायो राम्रो छ, उहाँ त कम्युनिस्टै होइन त। उहाँ त तपाईँ अहिले त उहाँको खेल त ठुलो छ भन्ने मैले सुनेको छु। उता उता कता कता गएर चाहिँ उहाँ त कता कता पुगेर अनि त्यसपछि निर्मल निवासमा पुग्ने भन्ने कुरा सुनिन्छ बाहिर।
उहाँको खेल कस्तो छ? भीम रावल निर्मल निवासमा पुग्दै हुनुहुन्छ,
पुग्छन् पुग्छन्, उनको गन्तव्य त्यही नै हो। ती
त्यसो भए त तपाईँहरूको पछि भाग्ने यात्रा सुरु होला त्यसो भए।
हाम्रो किन भाग्ने, भाग्दैन क्या। सुन्नुहोस् कुरा, नेकपा एमाले व्यक्तिगत कुरा गरिनँ क्या मैले, यो मुलुकको परिवर्तनको लागि नेकपा एमाले गरेको अहिलेसम्मको योगदान नेपाली जनतासँग छर्लङ्ग छ। मुलुकको परिवर्तनलाई कङ्ग्रेसले गरेको पनि छर्लङ्ग छ, माओवादीले गरेको।
तर सर मलाई एउटा कुरा बताइदिनुहोस्, आज तपाईँहरूका नेता नेतृत्व यो सार्वजनिक ठाउँहरूमा, सार्वजनिक मञ्चहरूमा विशेषतः भनौँ न, उहाँहरूको विरोधाभास मात्रै कुरा किन सुनिन्छ? बालेन शाह तपाईँले देख्नुभयो काठमाडौँमा तपाईँहरूको टकराव बेला बेला परिरहन्छ। उहाँ केही दिन अगाडि कोटेश्वर महोत्सवमा हेर्नुहोस्, थाम थाम पऱ्यो उहाँलाई स्टेजसम्म पुर्याउनका लागि, त्यहाँ हान्थाप भयो। तर आज तपाईँहरूका नेता सार्वजनिक मञ्चमा, सार्वजनिक यस्ता कार्यक्रममा जान नसक्ने अवस्था आयो हो कि होइन?
होइन, यस्तो कुरा कुन ठाउँमा कुन होइन, सुन्नु न, कुन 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 सार्वजनिक स्थानमा चाहिँ हाम्रो नेताहरू पुग्न सकेन, मलाई त्यति भनिदिनु न।
ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, सोच्नुपर्ने अवस्था आयो आज नेताहरूलाई? टुडी खेलमा केही दिन अगाडि
टुडी खेलमा के भयो? अस्ति भर्खर चाहिँ तपाईँको पचासौँ हजार चाहिँ तपाईँको होइन सुन्नुहोस्, पचासौँ हजार मान्छे होइन, सुन्नुहोस्, कुरा के छ भने तपाईँको हजारौँ मान्छेमा दुई चारजना मान्छेले बाहिरबाट देखाउने चलन त्यो लोकतन्त्रको कुरा हो, गर्छन् हेर्नुहोस्।
थाहा पाउनु भयो नि तपाईँले के भयो? अमेरिका पुग्दा पनि त्यो अवस्था आयो, झापामै त्यो अवस्था आयो। त्यो दुई चार पनि किन आए भन्नेमा, दुई चार किन आए
होइन, त्यो तपाईँ सुन्नु न, कुरा सुन्नुहोस् के कुरा के हो भनेदेखि सबैले सबैको चित्त बुझाउन सक्दैन, नियोजित रूपमा लागिसकेको। हिजो त तर खाएको थियो नि त, बसेर यो सरकारमा बसेका विभिन्न सानसाना पार्टीका मिलाएका थिए नि त त्यहाँ, त्यो खाएको त अहिले खान पाइएन नि त। खान नपाएपछि के गर्ने भन्दाखेरि छटपटाउनु, एकछिन छटपटाउँदै हजुर तपाईँ त्यो समुद्रबाट निकालेको माछा पनि ल्याएर फालिदियो भने बगरमा फाल्दा त 5-7 मिनट त छटपटाउँछ क्या, यही छटपटाइ हो तिनीहरूको।
भनेको यसले केही फरक पर्दैन तपाईँहरूलाई।
के तपाईँहरू सही
यो भनेको यो फरक पर्ने विषय होइन।
बाटोमा हिँड्नुहोस्, मुलुकलाई सुशासनलाई अगाडि बढाउनुहोस्, समृद्ध नेपाल बनाउनुहोस्, सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्नुहोस्, जनताको हक अधिकारको लागि तपाईँ बढ्नुहोस्, विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनुहोस्। त्यो बाटोमा हिँड्दै गर्दाखेरि आज चाहिँ के भनेदेखि कसैले चाहिँ छिर्किने हालेर रोकिने अवस्था छैन। जनताले त चाहेको थिएन, जनताले आफ्नो शिक्षाको व्यवस्था ग्यारेन्टी चाहिएको छ, स्वास्थ्यको ग्यारेन्टी चाहिएको छ, यातायातको ग्यारेन्टी चाहिएको छ, सहकारी हो।
ग्यारेन्टी चाहेका थिए, स्वास्थ्यको ग्यारेन्टी चाहेका थिए, सहकारीका 87 अर्बका पैसा एक एक पैसा फिर्ता गरिदिनुहोस्।
सुन्नुहोस्, सुन्नुहोस्, कुरा के छ, सरकारले सक्छ नि त, गर्छ होइन अब यही तपाईँहरूले भन्नु, नेपालमा अहिले सहकारीको दुरुपयोग गऱ्यो भने कति सय मान्छेलाई वारेन्ट छ तपाईँलाई थाहा छ?
राज्यले सक्छ, सरकारले सक्छ। रवि लामिछाने माथि मात्रै प्रश्न हो कि प्रतिवेदन हो कि
कति सय मान्छे जेलमा छन् होइन?
कतिलाई छोडियो भन्ने पनि थाहा छ हामीलाई, कतिका नेता छोपिए कति छाडिए भन्ने पनि।
सुन्नुहोस्, होइन सुन्नु न, छोडिने कुरा सुन्नु न। कुरा के छ भने छोडिँदै गर्दा जाँदै गर्दा 1500 भन्दा बढीलाई वारेन्ट खाएको छ, 700-800 त तपाईँको चाहिँ के भन्दा कस्टडीमै छन्। रवि लामिछाने मात्रै होइन, तिनीहरू
ती भनेका भरिया नै होला होइन सर? भरिया भनेको झोलामा पैसा बोकिदिने, यताउता पुर्याइदिने।
त्यो होइन। सुन्नुहोस्, कुरा के छ भने सहकारीका होइन, सुन्नुहोस्, होइन अब सुन्नु, एउटा विषयवस्तु कस्तो, एउटा कुरा के सामर्थ्य राखेर त ल्या छैन।
सहकारीका वास्तविक अध्यक्षहरू पैसा लुटेर विदेशमा रमाइरहेकाहरूलाई समात्ने त सरकारले सामर्थ्य राख्छ? खै जीबी राई ल्यायो?
जीबी राई आउला नि, जीबी राई त उसले के अरे तपाईँको त्यो अहिले रविजीले भन्नुभएको थियो नि कहाँ छ म ल्याउँछु भन्नुभएको थियो, उहाँले कता राख्नु भएको छ? सरकारले त खोजेको छ नि त, सरकारले खोजेको छ। जीबी राई आउनुहुन्छ, ढुक्क हुनुहोस्, यही सरकारले ल्याउँछ, नल्याएर हुन्छ के?
ल्याउँछ, यही सरकारले ल्याउँछ
मृत्यु घोषणा गर्नु पऱ्यो, होइन भने त ल्याउनु पऱ्यो नि। संसारका कस्ता कस्ता चाहिँ चिज चाहिँ तपाईँ पत्ता लगाएर आएका छन्। राज्यसँग चाहिँ तपाईँ पौठीबाजी खेलेर हुन्छ? राज्यसँग राज्य सशक्त चाहिँ सरकार भएको बेलामा चाहिँ अनि त्यसपछि यस्ता कुराहरू पनि नगर्ने हो भने त सरकारको चाहिँ तपाईँको के अनुभूति हुन्छ?
हो।
हुन्छ नि, लागेको छ नि सरकार।
तर सरकार अहिले इन्तु परन्तु किन्तुमै लागेको छैन भन्नु नपर्ने हो। अहिले सरकारले यो वा त्यो, तपाईँले भन्नुभयो रविलाई थाहा छ भनिरहँदाखेरि, अहिलेको गृहमन्त्रीलाई किन थाहा नहुने?
सरकार सुन्नुहोस्, कुरा के म तपाईँलाई तपाईँ किन थाहा छैन?
त्यसो भए हिजोको गृहमन्त्रीलाई थाहा हुने, अहिलेको सरकार प्रमुखलाई किन थाहा नहुने?
अहिले गृहमन्त्रीलाई थाहा छ, उनीहरू त सँगै थिए नि। हिजो पठाउने त उनीहरूले हो, एयरपोर्टबाट कसले पठायो?
त्यसमा खोज्ने सरकारको दायित्व होइन, सरकारको जिम्मेवारी होइन।
पठायो नि त, सरकारले खोजेको छ नि त।
ल उहाँले पठाउनु भयो, भलै पठाउनु भयो तपाईँहरूको भाषामा, तर ल्याउने जिम्मेवारी कसको?
सुन्नु न, सरकार ल्याउने जिम्मा हाम्रो अहिलेको सरकारले ल्याउने हो।
जसले पठायो त्यसले ल्याउने हो।
जुन सरकार जुन बेला हुन्छ त्यसरी ल्याउने हो। त्यसमा त मैले कुनै उ गरिनँ। अहिलेको सरकार ल्याउने नि त्यसलाई खोजेर ल्याउने हो, ल्याउनुपर्छ। मैले भनिहालेँ ल्याउनुपर्छ।
तर खै कहिले चर्चा गर्छन्, काठमाडौँतिरै घुमिरहेका अवस्था छन्, तर समात्ने अवस्था छैन।
त्यो यो सुन्नुहोस्, यता कुरा के छ भने मान्छेले जे भन्छन् जसो भन्छ होइन, कागले चाहिँ के भने कान ल भनेर कागको पछि चढ्ने कि कान छाम्ने, त्यो पनि छाम्नु पऱ्यो नि त। मान्छेलाई सजिलो हिसाबबाट भन्छ। मैले भने नि तपाईँ अफवाह फैलाउनलाई प्रचण्ड जस्ता छन् नि अझै पनि मुलुकमा,
त्यो भनेको यो जे जे अपवाह छ त्यो प्रचण्डज्यूले नै।
रवि लामिछानेका छन् नि अलिअलि ती मान्छेहरू, ती छन् नि, त्यस्ता मान्छेहरू त छन् त अझै पनि। तपाईँ हिजो तर मारेर खानेहरू त छन् त अझै पनि। डर छ नि त्यसलाई,
तर जीबी राई पक्राउ परेको दिन यो गठबन्धन, यो गठजोड बच्छ
के हुन्छ त? तपाईँ यो पहिलो कुरा के भने सरकारको गठबन्धनको अहिलेको सरकारको कुरा नि धेरै चाहिँ ठाउँमा मलाई पनि सोधियो।
तपाईँलाई लाग्छ?
यो सरकारको विकल्प चाहिँ भनेकै कुरा के हो भने कि सरकार जानलाई कि एमाले छोड्नुपर्छ कि काङ्ग्रेसले छोड्नुपर्छ। त्यो देश दुनियाँ अहिलेको बच्चालाई पनि थाहा छ त्यो कुरा।
तर तर यहाँ त माओवादी तयार नभएसम्म हुँदैन भन्ने माओवादीले
अरू कसैले ढाले होइन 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 होइन, छोड्नुहोस् यो कुरा, सुन्नु कुरा के छ भने त सुन्नु न, अहिलेको सरकार कसरी बन्यो भन्दाखेरि यो सबै अस्थिरताको उपज भयो मुलुकमा, सबै सङ्कटहरू यसरी आए। जस्तो चिनमा चाहिँ के भनेदेखि तपाईँको 10 वर्षसम्म चाहिँ एउटै राष्ट्रपति बन्नुभयो, फेरि त्यसलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भनेर संविधानै संशोधन गरेर अर्को चाहिँ पटक पनि उहाँ हुने भयो। भारतकै कुरा गर्नुहुन्छ भने स्थिरताले विकास हुँदो रहेछ भन्ने कुरा त्यहाँबाट सुरु भयो नि त। मोदीले 2 कार्यकाल गरिसकेपछि भारतमा जे जस्तो विकासको अगाडि पुगेको छ तेस्रो काल पनि उहाँ आउनु, एउटा काल दिनुभयो आउनु।
एउटा कार्यकाल दिनुपर्छ,
यहाँ चाहिँ के नेपाली जनताले भनेको पनि त्यही हो क्या। हेर्नुहोस्, नेपाली जनताले साँच्चै भन्नुहुन्छ, नेपाली जनताले स्थिरता नभएरै हो, स्थिरताको सरकार चाहिन्छ भन्ने मनमा सबैको छ। चाहे जेसुकै गरी एक कार्यकाल दिने, अर्को कार्यकाल राम्रो गर्छ कि गर्दैन त्यसपछि आउने। त्यो हुँदाखेरि के हुन्छ भने जग लागिराख्दाखेरि तपाईँ एउटा घर बनाउन लाउनु भने एउटा ठेकदारलाई तपाईँ चाहिँ बिचमै चाहिँ त्यो ब्रेक गरिदिनु भयो भने अर्को ठेकदार ल्याउँदा फेरि त्यस्तै घर त बन्दैन नि त। त्यस कारण के सुन्नु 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 निष्पक्ष
तर जुन ठेकेदारले काम गरिरहेछ नि निष्पक्ष काम गर्न दिनुपर्छ। बेचन झाहरू पक्राउ गर्दैमा अन्य झारले डराउनु पर्ने अवस्था आउनु
होइन छैन, त्यो बेकार, यो तपाईँको के भने नाङ्लो बजार हात्ती तर्साउने भन्छ नि, यो बेकार कुरा हेर्नु।
भनियो सर। यो भट्टानी शरणार्थी काण्ड प्रचण्डज्यूकै कुरा गरेँ मैले, फेरि जोडेँ।
अब यो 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 भुटना बेचन होइन होइन बेचन
उहाँले भन्नुभयो गिरिबन्धुको अन्तिम अस्त्र ओलीज्यूतर्फ तेर्सिँदै थियो, त्यसै कारण सरकार ढल्यो, बारम्बार उहाँहरू भनिरहनु भएको छ।
तेर्स्यामा के हुन्छ भनेको, अब आएपछि पनि 84मा त वहीँ आउनुहुन्छ, उहाँले भनेको थियो होइन, मै 84मा आउँछु भन्नुभएको छ, अनि तेर्स्याइदियो भयो नि त, के भयो त नि, हामीले नतेर्स्याउ भनेको छ कि नेकपा एमाले गिरिबन्धुको छानबिन गर्न हुँदैन भन्ने कसले कहिले भन्यो भनेको, क्यान्टोनमेन्टको छानबिन गर्न हुँदैन भने कसले भनेको छ र? सुनकाण्डको गर्न हुँदैन भनेको छ र? बालुवाटार काण्ड चाहिँ छानबिन गर्न पर्ने हुँदैन त भने होइन नि त। बालुवाटार काण्डमा उहाँले छोड्नु भयो के अरे माधव नेपाल लगायतका पूर्व प्रधानमन्त्रीहरूलाई हामीले छोड्या हो? को थियो त्यतिखेर? घुर्की मात्रै देखाउने, खोलिदियो हुन्थ्यो नि, फाट्टै खोलिदियो हुन्थ्यो। अनि बाहिर निक्लेर त्यहाँ बस्दाखेरि डाडु पँदियो आफ्ना हुने बेलामा चाहिँ त्यो डाडु पँदियो नचलाउने, अनि बाहिर निक्लेपछि म राम्रोसँग गर्छु भने मुन्टो मात्रै हल्लाएर चाहिँ कुम मात्रै हल्लाएर त हुँदैन क्या। अब जनताले पत्याउँदैन। नेकपा माओवादी कस्तो हो भन्ने कुरा जनताको प्रत्येक मनमस्तिष्कमा छ, नेपाली जनताको। कति गाह्रो भयो भन्नुहोस् त, तिनीहरूले भत्काएका स्कुल, तिनीहरूले भत्काएका स्वास्थ्य चौकी, तिनीहरूले भत्काएका पुल, तिनीहरूले चाहिँ विध्वंस मचाएका चाहिँ ती बनाउँदा बनाउँदै हामीलाई हैरान भइ भएन। अहिले पछिल्लो सरकारलाई उहाँलाई नै हैरान भयो, उहाँलाई आफैले बनाउनु पऱ्यो। अनि त्यो दोष लिने कि नलिने, उहाँले जिम्मा लिने कि नलिने विषय त त्यो छ नि। तर हामीले कुरा के भने ती जे भयो भयो, फेरि हामी त्यो पाटोमा छौँ नि त अहिले। सत्य निरूपण त मेलमिलो आएको छ।
तर यहाँ त सर एकअर्कालाई सिद्ध्याउने सिद्ध्याउने मात्रै
सुन्नु सुन्नु, जे भयो भयो भुलौँ, सुन्नु सुन्नु, होइन होइन, जे भयो भयो, हामीले त माफी दियौँ नि त नेपाली जनताले, जे भयो भयो छोडिदिउँ, अब एउटा बाटोमा जानुपर्छ। अब देशले चाहेको कुरा के छ भने देशले चाहिँ समृद्धि चाहेको छ, देशले विकास चाहेको छ, सुशासन चाहेको छ।
समृद्धि चाहेको छ, विकास चाहेको छ, सुशासन चाहिएको छ, सम्पत्ति शुद्धिकरण प्रत्येक नेताका एउटा एउटा फाइल खोल्नुपर्छ भनेर अहिले चर्चा छ।
अब एकदम के सुन्नुहोस्, म त सम्पत्ति सूचीकरण कुरा गर्नुहुन्छ भने 2007 सालदेखिबाटै सुरु गरे हुन्छ कि को कसो गर्नुपर्ने हो, कसले रोक्यो र?
सम्पत्ति शुद्धिकरण सर अहिले चर्चामा छ,
हाल्ने हुजुर हाल्ने, सम्पत्ति शुद्धिकरण सुरु गर्ने,
कोही बाँकी रहन्छ? अब चन्द्र भण्डारीले भन्नुभएको छ अब यो प्रत्येक जिल्लाबाट कसैले न कसैको विरुद्धमा हालिदिने, अनि को बाँकी रहन्छ?
नरहे नरहे हुन्छ के हुन्छ होइन? हाल्न सुन्नुहोस्, कुरा के छ भने दुईवटा कुरा छ कि हाल्ने कुरा ठिक छ नि त, त्यो गर्नुपर्ने छ कि छैन त्यो पनि होला नि। राज्य त्यसै बसिया छ, त्यसका संयन्त्र छैनन्, राज्य त चलेको छ नि त, हातखुट्टा त चलेकै छ नि त,
हो, देशमा कानुन छ, संविधान छ।
संविधान छ, सबै कुरा छ। अनि मौलिक हकको कुरा पनि हो नि हाल्न पाउने भन्ने कुरा। चन्द्र भण्डारीजीले भन्ने कुरा ठिक छ, उहाँले ठिक छ भन्नुपर्छ, अरू सबैले पनि भन्नु।
होइन, आज हाम्रा सांसदहरू, हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू देख्नु भएको छ तपाईँले? हिजो चप्पल पड्काएर आउनेहरूका अहिले पनि चर्चा जुन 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 आइरहन्छन्, यी महलहरू करोडौँका घडी भनेर जुन जुत्ताका कुरा आउँछन् नि, यी पैसा चाहिँ कहाँबाट आयो तपाईँ भनिदिनुहोस् त?
एउटा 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 विषय मलाई चाहिँ सुन्नु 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 सुन्नु, तपाईँ करोड करोड यो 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 बेकार, यो तपाईँले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जुत्ता घडी के के भन्ने आएको छ नि, होइन?
नेताहरूको तलब भत्ताले पुग्छ? होइन, यो बाहिर जुन आयो, मैले प्रधानमन्त्रीको मात्र होइन, पूर्व प्रधानमन्त्रीहरू प्रचण्डज्यूको स्वयं शेरबहादुर देउवाको
सुन्नु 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 अरू सुन्नु, त्यो भन्ने मान्छेलाई म त्यो मान्छेले त्यो हालेका छन् क्या, म हेर्छु त्यो मान्छेलाई 50,000 रुपियाँ लिएर आयो भने चाहिँ म ती सबै चाहिँ उहाँले लगाएको चाहिँ उसैलाई ल्याइदिन्छु म, अनि नाफा गरेर खायो भने कसलाई लाने हो?
ए भनेको 50,000मा ती जे जे लगाएका छन् ती सबै दिने,
अब दिने ल,
भोलि घाटा पर्ला नि त तपाईँलाई।
होइन परे परोस्, होइन यस्तो ओ यार तपाईँ हेर्नुहोस्, एउटा यति सन्त नेता, उसलाई जीवनमा केही पनि चाहिएको छैन, भएको चाहिँ आफूसँग भएको सबै चाहिँ राज्यलाई बुझाएर बस्या।
ती लाखौँमा पाउने कुराहरू, ती त लाखौँ पर्छ भन्ने कुराहरू।
अनि उनैको पछि यो छ र ऊ छ के भनिराख्नु पर्यो भने के छ केपी ओलीसँग? केही पनि छैन। हुने र गर्ने बेला चाहिँ 14 वर्ष जेल बस्नु यही मुक्तिको लागि, त्यसपछि के गर्नुभयो? चप्पल त लाउनु परेन त।
तर सर यो कहाँबाट आउँछ पैसा?
तपाईँ सुन्नुहोस् कुरा,
यत्रो घर, एकजना मलाई एकजना व्यापारीले भन्दै हुनुहुन्थ्यो, कथा सुनाउँदै हुनुहुन्थ्यो आफ्नो व्यथा, म यो काठमाडौँमा 20 वर्ष भयो व्यापार गर्न थालेको, व्यापार पनि राम्रै छ, पैसा आम्दानी पनि राम्रै छ, तर एउटा घर चाहिँ बनाउन सकेका छैन। काठमाडौँमा घर बनाउन अझ मलाई 10 वर्ष लाग्छ भनेर उहाँले दुखेसो पुगिरहनु भएको छ।
सुन्नुहोस् कुरा दुईवटा कुरा छ हेर्नु यसमा।
एकपटक मन्त्री
एकचोटि मन्त्री सुन्नु, मन्त्रीले सुन्नुहोस्, म एउटा कुरा के भन्छु भने नेपाली होइन सुन्नुहोस् कुरा त्यस्तो होइन, त्यो सुन्नुहोस् कुरा एकपटक के भयो भने तपाईँको म पनि तपाईँको म पनि 38 सालदेखि त काठमाडौँ आएको।
बन्दा त्यो कार्यकाल कति हुन्छ? 5 महिना, ल बढी बढी भयो 5 महिना। तर उहाँ काठमाडौँमा 4वटा घर, जिल्ला जिल्लामा घर छ, कतिपय नभएका पनि होला नि, तर
कुरा के छ भने हाम्रो नेपालीहरूको 2-4 रोपनी 8-10 रोपनी जग्गा भएका मान्छे हुनु पहिला सबैको हेर्नुहोस् पुर्खाहरू सबै।
पुर्खाहरू
पछिल्लो क्रममा के भयो भन्दाखेरि जग्गा चाहिँ क्यापिटलमा चाहिँ प्रयोग भयो, रियल इस्टेट बढ्दै जाँदाखेरि त्यो कसरी भयो भन्ने कुरा अब यो विषय लामो हुन्छ।
सटिकमा भनिदिनुहोस्,
सटिकमा चाहिँ के भने त्यो आफूसँग भएको चिजलाई चाहिँ प्रयोग गरेर जग्गा बेचे घर बनायो।
जग्गा बेचे घर बनाए,
जस्तो मैले धेरै ठाउँमा के देखाएको छु भने बाटोमा पडिदियो, बाटो गयो, 40 हात छ भने होइन मुआब्जा होइन, 40 हात चाहिँ मवाडा छ भने 20 हात बेचे, 20 हातमा घर बनाए।
मुआब्जा पाए, तर त्यो बेच्दा पनि पुग्दैन सर, त्यो बेच्दा पनि पुग्दैन।
थुप्रो होइन, सुन्नु सुन्नु सुन्नु,
मेरो पनि जग्गा राम्रै ठाउँमा छ सर, त्यहाँ बेच्दा पनि काठमाडौँमा घर आउँदैन, काठमाडौँमा घर आउँदैन, काठमाडौँमा त छैन।
हो त्यही अनुसार त्यही होइन, काठमाडौँको बेच्नु न होइन, ओ यही कुरा छ नि
तर उहाँहरू ती जिल्लाबाट यी नेताहरू त्यसो भए काठमाडौँमै उहाँहरूको रैथाने भनेको पुर्खाहरू काठमाडौँ गयो।
होइन। सुन्नु न कुरा के छ भने उहाँहरूले पनि व्यापार, सुन्नु, उहाँहरूले नि व्यापार गर्नुभयो होला, सबै कुरा गर्नुभयो होला नेताहरूले, अथवा कोहीले भ्रष्टाचार गर्नुभयो होला, कोहीले के गर्नुभयो होला, त्यो कुरामा म जाँदिनँ।
त्यसो भए
विषयवस्तु कुरा के हो भने मलाई एउटै विषय मन नपरेको, हिजो चप्पल लाएर आएको थिएँ, अहिले चप्पल लाएर हिँड्ने भने हो त, यही हो त देशको समृद्ध भनेको। हिजो चप्पल लाए खान नपायो भने चाहिँ अहिले जुत्ता लाएर हिँड, राम्रोसँग खाऊ भनेको नेपाली जनतालाई, त्योसँग पुर्याऊ भनेको
तिम्रा खुट्टामा पनि काँडा बित्ला, तिमीलाई पनि चप्पल दिन्छु भन्ने हो होइन?
होइन भन्नुहोस् त। अनि मान्छे के भन्छ भने त्यो बेला हेर्नुहोस्, तपाईँ जुम्ला जानुभएको छ?
जनतालाई, कालीकोटका जनतालाई, हुम्लाका जनतालाई, जुम्लाका जनतालाई, म गएको छु, बाजुरा गएको छु, बझाङ गएको छु,
अनि जुम्लाको सुन्नुहोस्, जुम्लाको त कलेजको चाहिँ त्यहाँ लाउने केटा केटीहरू छात्र छात्रा लगाएको ड्रेस हेर्नु आयो, त्यो न्युयोर्कको म्यानहाटनमा हिँड्दा चाहिँ त्यहाँ लाउँछ नि, फेसनेबल त त्यहाँ पनि पुगेको त होइन।
तर सबै लाउँदैन नि सर, सबैले लाउने छैन, अवस्था छैन।
सुन, मैले भनेको एउटा एक्जाम्पल
समानता, समावेशिता भनेको के
हो, समानता समावेशिता भनेको कुरा के हो भने संविधानमा लेखिएको जोसँग चाहिँ के भने गरिबको रेखामुनि पुगेको जनता छ उनीहरूको माथि उठाउने हो।
संविधानमा लेखिएको छ।
उठाउने भनेको चाहिँ के भने उनीहरूलाई शिक्षा राम्रो दिने हो, स्वास्थ्य राम्रो दिने हो, यातायातको क्षेत्रमा हुने हो, यी सबै कुराहरू, खान नपुग्नेलाई खाने व्यवस्था गराइदिने, यिनी कुरा हुन् नि राज्यले हेर्ने कुरा। राज्यले यो कुरा हेर्नुपर्छ।
हो होइन, चप्पलको सट्टामा जुत्ता लाउनु पर्छ, जुत्ता लाउनु भयो उहाँहरूले, तर त्यो जुत्ता लाउने हैसियत जसले जिताए तिनको पनि बनाइदिनु पर्छ।
अब दूर दराज होइन, सुन्नु न, सुन्नु सुन्नु जुत्ता सुन्नु सुन्नु जुत्ता सुन्नुहोस् न, म एउटा कुरा के भन्छु भने सबैलाई चाहिँ भन्छन् नि, जो मान्छेले कुरा गरे हुन्छ नि उसले हिजो चाहिँ खाली खुट्टा हिँड्थ्यो, उसले चाहिँ अहिले सुनका जुत्ता लाएर हिँडिरहेको छ, त्यो बोल्ने मान्छे नाम नलिउँ म अहिले,
ए सुनको जुत्ता लाउने पनि छन् यहाँ।
होइन मैले एक्जाम्पल भनेको क्या, मैले एक्जाम्पल हो, सुनको जुत्ता होइन कि त्यो त्यस्तो त्यो त्यो होइन त्यो।
होइन, त्यति धेरै महँगा ब्रान्डेड जुत्ता लाउनेहरू।
अब यो कुरा के भने अब तपाईँ भन्नुहोस् न, प्रचण्डजी हिँड्दै गर्नुहुन्छ, प्रचण्डजीको के छ त नि आम्दानी भन्नुहोस् त, प्रचण्डजी कसो घर बस्नु भएको छ? प्रचण्डजीका मान्छेहरूले भन्छ नि त, प्रचण्डजी नेपालको सबभन्दा भ्रष्ट चाहिँ तपाईँको चाहिँ के भने ठेकदार जुन छ नि त्यसको घरमा गएर उहाँ बस्नु भएको छ। प्रचण्डजीको खर्च कति होला भन्नु न, कसले पुर्याएको छ?
यो निकालिदिनुहोस् न तपाईँहरू, केपी शर्मा ओलीज्यूको, शेरबहादुर देउवाको निकालिदिनुहोस् न।
केपी शर्मा के छ? अनि केपी शर्मा के छ?
तपाईँले भन्नुभयो हो त्यही कुरा, यो कुरा बिग्रियो।
के छ केपीको? केपी सुन्नुहोस् कुरा के,
तपाईँले आफ्नो नेतालाई भन्दै नभन्ने, छुँदै नछुने, तर विपक्षीलाई मात्रै देख्ने, विपक्षीले तपाईँको नेतालाई मात्रै देख्ने।
हामीले सुन्नुहोस् कुरा, हामीले के भनेको छ भने नेताहरू प्रधानमन्त्री भइसकेका, राष्ट्रपति भएका, मन्त्री भएका उनीहरूलाई बचाउनुपर्छ भन्छौँ हामी। हामी चाहिँ त्यो गर्दैनौँ, हामी उनीहरूको इन्सल्ट गर्दैनौँ कोही पनि। हामी त प्रचण्डजीको इन्सल्ट गर्दैनौँ, बाबुरामको गर्दैनौँ, केपी ओलीको गर्दैनौँ, हामी शेरबहादुर कसैको पनि गर्दैनौँ। किन गर्दैनौँ भने कमसेकम एउटा ठाउँबाट त्यहाँ आइसकेपछि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ भन्नेमा छौँ।
तर अघिको तपाईँले अघिको गरेको इज्जत कि त्यसो भए
तर होइन उहाँले भनेको जवाफ दिए हो मैले, उहाँ आफैले भन्नुभएको छ नि त, उहाँहरू जस्तो मान्छे त्यसो नभने त हामी भन्दैनौँ नि त।
होइन, हामीले गलत भन्यौँ। उहाँले हेलिकप्टर अगाडि फोटो खिच्दा, पारिवारिक फोटो खिच्दा त्यो गलत भयो भने चर्चामा रह्यो नि, हेलिकप्टर देखाइयो जनतालाई भन्ने,
अब सुन्नु कुरा के छ भने त्यो पनि एउटा कुरा के हो भनेदेखि तपाईँको हेलिकप्टर चाहिँ
जनतालाई जिस्काइयो, गरिब नागरिक जिस्किए भन्ने त
प्रधानमन्त्री हेलिकप्टर चढ्नु मुलुकको लागि त्यति नराम्रो होइन है, म त त्यो पनि भन्छु। आवश्यकताले ल्याउने हेलिकप्टर।
सकिन्छ भने नचढ्ने हो, आवश्यकता पऱ्यो भने त चढ्न पनि पऱ्यो।
त्यसो भए प्रचण्डजीले त्यो बेला गरेको पारिवारिक भ्रमणको अगाडि जसरी
होइन होइन, सुन्नुहोस्, पारिवारिक भ्रमण गरेको चाहिँ हेलिकप्टरबाट गरेको छ भने त नराम्रो हो, म त्यति जान्दछु।
होइन, त्यो बेला चर्चा जुन रह्यो
होइन, चर्चा जेसुकै, तर कुरा के भने प्रधानमन्त्री हेलिकप्टरबाट त्यहाँ आयो भन्ने कुरा कुनै ठाउँमा गयो भने त्यो कुरा चाहिँ अन्यथा लिनु हुँदैन।
अन्यथा लिनु हुँदैन। त्यसो भए सर अब अन्तिममा
किनभने सुन्नु न, हामीले इन्टरनेसनल चाहिँ स्ट्यान्डर्ड पनि मेन्टेन गर्नु पऱ्यो नि त, परेन?
मेन्टन त हाम्रो जति कम छ, हाम्रा नेताहरूको जति मेन्टन,
होइन छैन, होइन सुन्नुहोस्, अब तपाईँ अरू नेताहरूको, विश्वका नेताहरूको हेर्नुहोस्, उनीहरूको लबाई खबाई अथवा उनीहरूको ऊ चाहिँ सुरक्षाको आदि हेर्नु भने हाम्रो त केही पनि छैन, 5% पनि पुग्दैन। हामी असाध्यै नेताहरूलाई गाली गर्छौँ प्रत्येक।
तर एक्लै हिँडेका पनि छन् नि सर, देशको राष्ट्रपतिहरू एक्लै हिँडेका पनि छन् नि।
होइन सुन्नुहोस्, कुरा के को छ भन्नुहोस् न, को हिँडेछ ल भन्नु, को हुन्छ?
विदेशका तपाईँले देख्नु भएको छैन? विदेशतिर बेला बेलामा समाचार आउँछन्।
समाचार बनाइन्छ, तिनको पछाडि हेर्नु भएको छ? म त अमेरिकामा पनि बसेको, अमेरिका ओबामाको कुरा गर्नु होला तपाईँ, ओबामा, बाराक ओबामा चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्ट सपमा किन्न जानु पऱ्यो भने पहिल्यै थाहा हुन्छ उसको वरिपरि के कति सुरक्षा हुन्छ, कसैलाई थाहा हुन्न।
हो, अमेरिकामै देख्नुभयो नि बाराक ओबामा,
मान्छेले देख्दाखेरि त्यसरी गएको भन्छ नि त।
ए भनेको भित्री अर्थ त्यो पनि हो,
ए तपाईँको सेक्युरिटी त यति धेरै हुन्छ, पहिल्यै चाहिँ तपाईँको चाहिँ सेटिङ भइसकेको हुन्छ, ऊ कहाँ जान्छ, के खान्छ, कसो गर्छ। अब मान्छेले यहाँ चाहिँ तपाईँ के भने यसरी हिँड्ने त नि यसो जे भन्दैन उसको गर्नु परेन, भोलि छिस्तो केही भयो भने त त्यहाँ त सबै कुरा बिग्रन्छ नि त, मान्छेले गरिदिन सक्छ नि।
तर भन्नलाई त जे भन्दै पनि भन्छ, तर जेल गएका छन् नि, उहाँहरूका पुराना मुद्दाहरू आएर राष्ट्रपति भएका व्यक्तिहरू जेल गएका,
होइन जेल होइन, जान्छ भने राष्ट्रपति भएका मान्छे जेल गएका छन्, जस्तो तपाईँको के भने ताइवानमा गएको छैन।
तर हाम्रो देशमा छुँदैन। हाम्रो देशमा भने
ए हाम्रै पनि तपाईँ कतिचोटि भनौँ
हाम्रो देशमा पूर्व भए पनि उहाँलाई त्यही वर्तमानको सम्मान चाहियो, वर्तमानकै सेवा सुविधा चाहियो।
छैन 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 छैन। अहिले कुरा के सेवा सुविधा कसलाई दिएछ भने सेवा सुविधाको नि एउटा क्राइटेरिया छ, कानुनले दिएअनुसार बनायो।
तर उहाँहरू त जनता माझ जाने नि त, अब जनताहरूको माझमा ल राम्रो काम गर्यो हामी तपाईँले जनताका घरमा खाना खाने यस्तै देखियो।
जान्छ नि, को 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 जाँदैनन् जनताका, को जाँदैन, सबै जान्छन्। यो कुरामा त म चाहिँ कसैको क्रिटिसाइज गर्नु छ, जान्छन् जनता घर जान्छ।
अब त्यो 83मा जान्छन् होला सर, 83को अन्तिम अन्तिमतिर 84 निर्वाचन आउँछ।
होइन होइन, अहिले पनि तपाईँ सुन्नु, अब यहाँ यस्तो छ कि जनताको घर गए पनि ल फलानाले ल भात खुवा भन्छन्, फेरि यो त सुखै छैन कि फेरि नेताहरूलाई नि गाह्रो छ कि एउटा पछि कसैले एउटा कहाँ कार्यकर्ता कहाँ लिएर गयो ल फलाना कहाँ गएर खायो, यसले नेताले खायो भनिदिन्छन्। ल हेर्नुहोस् कस्तो समस्या छ। हामी कुरा के छ भने होइन वातावरण चाहिँ सुन्नुहोस् न, हामी नेगेटिभ सुन्नुहोस्, हामी नेगेटिभ प्रत्येक सुन्नुहोस् न, पार्टीका नेताहरूले पहिलो कुरा त के बुझ्दैनन् भनेदेखि तपाईँको नेतृत्वमा गइसकेपछि आफूले प्राप्त गरेको चिजहरू जो छ भोलि चाहिँ त्यो चिजहरू बाहिर निक्लँदाखेरि पनि अरूलाई भन्न मिल्छ कि मिल्दैन त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ क्या।
होइन, मैले भन्नु खोजेँ वातावरण, त्यो वातावरण जनताले अपनत्व गर्ने, जनताले आउनुहोस् अङ्गालो मार्ने, मेरो प्रिय नेता मैले पाएँ हो,
त्यो ख्याल गर्दैनन्, त्यो चाहिँ हो।
भोलि मलाई पनि तेर्सिन्छ होला।
होइन मलाई पनि तेर्सिन्छ, अर्कालाई पनि तेर्सिन्छ। अहिले म तपाईँले भन्नुभयो नि यो सरकार कसरी बन्यो भन्ने कुरा त प्रश्नै छ त। अस्थिर भयो, अस्थिर भइसकेपछि नेपालमा छैन भनेको राजनीतिक रूपमा 2007 सालमा नि कम्युनिस्ट र काङ्ग्रेस मिलेर ल्याएको होइन प्रजातन्त्र, 36 सालमा नि कम्युनिस्ट र काङ्ग्रेस मिलेर ल्याएको होइन, 46 सालको आन्दोलनमा पनि कम्युनिस्ट र काङ्ग्रेस होइन, 62 सालको पनि कम्युनिस्ट र काङ्ग्रेस मिलेर ल्याएको होइन, संविधान बनेन 70 सालमा पनि ठुला दुईवटा पार्टी मिलेर संविधान बनायो होइन। यो कुरा भुले नेपाली जनताले, भुलेको छैन होला नि। संविधानै बनेन, अब के गर्नु त? ठुलो काङ्ग्रेस थियो, त्यसपछिको बराबर हैसियतको थियो एमाले, एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको हो कि होइन? सुशील कोइरालाको प्रधानमन्त्री कालमा बन्यो, प्रधानमन्त्रीको बन्नुभएको हो कि होइन? अनि त्यहाँबाट संविधान त जारी भयो त, संविधान बनाउनु पर्ने थियो, 64को संविधान फेल भयो, अब संविधान त ल्याउनु पर्यो। त्यस कारण दुईवटा पार्टी मिलेर चाहिँ बनायो नि त। अनि त्यसपछि संविधान बनिसकेपछि त एउटा निकासा लियो नि। अहिलेको अवस्था अनि कुरा के भने देश जर्जर अवस्थामा छ, आर्थिक रूपमा सङ्कट छ। यो गर्नको लागि स्थायित्व चाहिन्छ। स्थायित्व हाम्रो अरू उद्देश्य केही पनि होइन, हामी काङ्ग्रेस र हामी चुनाव मिल्ने होइन, छ एकदम।
तर स्थायित्व भयो सर, अब स्थायित्वको अवस्था आयो।
यो यसमा हेर्नु
बेला बेलामा प्रधानमन्त्रीज्यूले 84सम्मै जान्छ, 18 महिनापछि म एक हप्तामै छोडिदिन्छु, यो रटान किन?
एकदम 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 ए होइन, त्यो रटान होइन, होइन होइन, त्यो रटान होइन, सुन्नुहोस्, त्यो जवाब त्यो होइन, त्यो जवाब हो प्रधान होइन होइन, सुन्नु न, तपाईँ राजनीतिमा उसबाट परिवेशबाट आएका जवाफहरू त दिनु पऱ्यो नि त, राज्यको सरकारको प्रमुख भइसक्यो
ढुक्क उहाँ ढुक्क हुनुहुन्न? त्यसो भए आत्मविश्वास उहाँमा छैन हामीले बुझ्दाखेरि। किन भनिरहनु पर्यो 84मा शेरबहादुर देउवाले, तर 84 जान्छ, हामी बच्छौँ, हाम्रै सरकार रहन्छ, बारम्बार किन भनिरहनु पर्यो?
होइन, नगए के हुन्छ? होइन, यो भत्काउन सुन्नु न, दुईटा कुरा, यो सरकार गए के हुने हो?
हो सरकार जान्छ, ढुक्क छ त्यसो भए
काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने होला,
हो, माओवादी आउँछ होला, अन्य दलहरू आउँछन् होला, भोलि एमाले आउँछ फेरि।
बनाउलान्। अनि यो अहिलेको सरकार बन्नको चाहिँ बन्नु परेको तात्पर्य के थियो भनेर जनताको अहिले त एमाले र काङ्ग्रेसले त वचनबद्धता गरेको छ नि त, किन बनाऊ तिमीहरूले भन्दा जवाफ त दिइरहेको छ नि त।
खै किन त्यो जवाफ आएन नि? जनताले पाए, के पाए जनताले?
किन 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 जनता होइन जो सुन्नुहोस् न, कुरा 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 के छ भने किन सुन्नु, विकासका गतिहरू अगाडि बढाएको छैन किन भन्नु?
जनताले पाए संविधान संशोधन, एउटा नाम, एउटा बुँदा सुने, 7वटा बुँदा सुनेनन् नि। खै 7वटा बुँदा अघि पनि कहाँ कहाँका विकास सर, कहाँ कहाँका विकास गति,
अहिले चाहिँ तपाईँ भन्नुहोस् न विकासको गति ल हेर्नुहोस्, प्रत्येक सुन्नुहोस् न, प्रत्येक
जस्तै विकासका गति, अनि तपाईँले एउटा भनिदिनु विकासको गति, कहाँको विकासको गति? झापाको भ्यू टावर, रङ्गशाला झापामा,
तपाईँ भ्युटार सुन्नुहोस्, कुरा सुन्नुहोस्, झापामा रङ्गशाला हुन
डडेलधुरामा सिटी हल,
ओ अब तपाईँ कति मिठो कुरा गर्नुभयो अहिले त। तपाईँ सुन्नुहोस् है, अब विकास रङ्गशाला, हामी रङ्गशाला चाहिन्छ भन्छ भन्दैनौँ?
होइन विकास तपाईँले भने यहाँ मूलपानी छ सर, यहाँ टियु छ सर,
मूल पानीले पुग्यो त, ट्युले पुग्यो त। हामी के भन्थ्यौँ यहाँ? तिनै खेलाडीले के भन्छन्, देशमा चाहिँ केही पनि भएन, सुविधै भएन भने तपाईँको तर्फबाट भन्नु होला नि त। यहाँ त कस्तो छ भने बनाए पनि सुख छैन, नबनाए पनि सुख छैन।
तर राष्ट्रिय
झापामा बनाउनु पर्ने कारण के छ भन्नु होला भने कोशी प्रदेशलाई एउटा त चाहियो नि त।
बन्नुपर्छ, 7वटै प्रदेशमा एउटा एउटा स्टेडियम बन्नु पर्यो।
सुन्नु सुन्नु, कोशी प्रदेशलाई स्टेडियम त चाहियो नि।
तर सुरुवातमै
अनि तपाईँ हामी के भने हामी खेलकुदमा पछि छौँ भन्ने, सबै खेलकुदमा। अनि त्यसो खेलकुदको चाहिँ के भन्छ भने विकासको लागि रङ्गशाला बनाउनु पर्दैन। किन बनाउनु त रङ्गशाला? खेलाडीले त माग्छ नि त, मैले भन्न मिल्छ? म त खेलाडी हो
तर चितवनमा अलपत्र पर्या देखेन सरकारले, बनेकाहरू अलपत्र देख्दैन, खम्बा हाल्ने, जग खन्ने, अनि हामीले बनायो सुरुवात गऱ्यौँ नि, हाम्रो सरकार ढल्यो भन्ने त होला नि।
होइन। चितवनमा सुन्नु सुन्नु कुरा, चितवन सुन्नु सुन्नु, त्यो कुरा होइन। चितवनको त्यो प्रोसेस फरक छ। राज्यले लियो, जसरी भए पनि बन्न लाग्छ। तपाईँ डडेलधुराको कुरा गर्नु हो नि, तपाईँले त्यही सुकपकै मान्छे हो, म पनि गएँ अस्ति।
सिटी हल, त्यहाँ जनताले सिटी हलबाट के पाउँछन् डडेलधुराका जनताहरूले?
अब त्यो सिटी हल त्यहाँ होइन, डडेलधुरामा नि स्टेडियमै बनाउनु खोजेको हो। तपाईँले सिटी हल भन्नु होला, डडेलधुरामा त स्टेडियम होला कि सिटी हल हो? खेलकुद मैदानै होला होइन। अहिले चाहिँ चिनमा गएर सम्झौता गरेको त्यही भन्नु होला। त्यहाँ हेर्नुहोस् त, त्यो भूगोललाई हेर्नुहोस् त, यतापट्टि चाहिँ के भनेदेखि डोटी छ, आचाम छ, बाजुरा छ, बझाङ छ, के अरे माथिपट्टि गइसकेपछि दार्चुला छ, अनि त्यसपछि त्यो बिचमा चाहिँ खेलकुद मैदान छ त, त्यहाँकाले खेल्न पाएन, त्यहाँ गेम हुनु पऱ्यो भने त्यो त दूरदर्शी चाहिँ भिजन राखेको हो। त्यहाँ बनाउनु पर्ने जरुरत छ। म अस्ति भर्खर 5-6 महिना अगाडि गएको थिएँ, जरुरत छ त।
होइन, राम्रो बन्नुपर्छ, तर त्यो बन्ने
अनि त्यसपछि यहाँ तपाईँको के भने त्यो यो हाम्रो कोरोला नाका छ नि, यो के अरे यो रसुवाको नाका, त्यो नाका चाहिँ यताबाट खोल्दाखेरि यहाँ सुरुङ मार्ग नुवाकोटसँग गर्दाखेरि अनि के भन्छ भने सुरुङ मार्ग खोलेर हुन्छ अरे। अब के गर्ने त? विकास भनेको त्यही सुरुङ मार्ग होला, त्यही चाहिँ स्टेडियम होला, त्यही बाटो होला, हाइवे होला, त्यही नदी नियन्त्रण होला, तिनै पुल होलान्, त्यही विद्यालय होला, त्यही स्वास्थ्य चौकी होला, यिनी होइन विकास भनेको
तर त्यसले तीव्रता पाउनु, निरन्तरता पाउनु, प्रत्यक्ष उपभोग गर्नु विकास हो।
भएन। तपाईँको सुन्नुहोस् त, तपाईँलाई म भनौँ, सुन्नुहोस्, बुटोल
देशभरि स्वास्थ्य चौकीको अस्पताल प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्रीले एकसाथ उहाँले उद्घाटन गर्नुभयो।
एक्ज्याक्टली सुन्नुहोस्। अनि कसले रोक्यो?
तर ती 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 खाल्डोहरू सर, त्यो खाल्डो पुर्नलाई पनि अब डोजर चाहिने अवस्था आइसक्यो।
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन होइन, तपाईँ कसले रोक्यो? त्यो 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 कुरा चाहियो क्या, कसले रोक्यो?
जनतालाई थाहा छैन त्यो कसले रोक्यो, कसले बनाउँछ।
किन नहुने? प्रत्येक जनतालाई थाहा छ। केपी ओलीले एकै ठाउँ 753 ठाउँमा चाहिँ यसो गर्ने भनेर त्यसपछिको सरकारले बजेट कटौती गर्ने चाहिन्छ नि। अहिले त तपाईँले भन्नुभयो नि 753 स्थानमा चाहिँ त के भने स्वास्थ्य चौकी चाहियो, स्तर उन्नति, बाटाघाटा चाहियो, सबै ठाउँमा पुर्याउनु पर्यो भनेर त गरेको गऱ्यो त।
तर अहिले तपाईँहरूको सरकार छ, अब सुरु भयो, बजेट पर्यो सबै ठाउँ, ती खाल्डाहरू हेर्ने अवस्था आयो, अवलोकन गरे कहाँ कहाँ हामीले, अब त त्यो जमिन नै नपाउने अवस्था होला कतिपय ठाउँमा।
अहिले सुरु भएको छ त। अब पर्दैन, अब बजेट होइन, बजेट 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 म तपाईँले सुन्नु न, बजेट त यो सरकारले ल्याएको छ र, यो सरकारले बजेट ल्याउनु दिनु न। बजेट ल्याइसकेपछि असारमा तपाईँलाई म फेरि कुरा गरौँला।
त्यतिन्जेल सरकार टिक्यो भने, काङ्ग्रेस एमालेको सरकार टिक्यो भने, बच्यो भने
तपाईँ होइन टिक्यो भनेको कुरा छैन, भएन भने त छुट्टै कुरा हो। त्यो विषयवस्तु अहिले त्यो कुरा नगरौँ कि रहला नलहला भन्नेसँग नजाउँ। यो सरकारले बजेट त ल्याउनु पाउनु पऱ्यो नि, पऱ्यो परेन बजेट ल्याउनु दिनुहोस् न,
भनेको तपाईँले राम्रो कुरा गर्नुभयो, त्यो त्यति बेला बजेट पर्छ।
बजेट पर्छ नि।
753 जहाँ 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 जहाँ
किन जहाँ जहाँ तपाईँको कुरा के छ भनेदेखि जुन जुन ठाउँमा सम्भाव्य छ, जुन जुन ठाउँमा चाहिएन स्वास्थ्य चौकी बन्नु परेन।
जग खनिएको छ, पिल्लर हालिएको छ, त्यहाँ बन्नुपर्छ।
अहिले त सबभन्दा समस्या त स्वास्थ्य र शिक्षामै छ नि, नेपाली जनतालाई मार परेको। ती चिज त व्यवस्थित गर्नु पऱ्यो नि।
त्यसमै सर अब हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो यो सहकारी प्रकरण अहिले निकै पेचिलो बन्यो, अब यसमा विभिन्न खालका आफ्ना टिका टिप्पणी भए। रवि लामिछाने अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ, उहाँको बयान चलिरहेको छ। 60 दिनसम्म उहाँलाई जिल्ला जिल्लामा घुमाइरहँदाखेरि अघि पनि तपाईँले भन्नुभयो धेरै कतिमा वारेन्ट जारी भएको छ, कतिमा खोज्ने भइरहेको छ। यो 87 अर्बका कुरा छन् नि सर, यसलाई राज्यले फर्काउने अवस्था बाटो सहज देख्नुहुन्छ? एउटै अध्यक्ष 10वटा ठाउँको सहकारीको अध्यक्ष बनेको एउटै व्यक्ति अब त्यसलाई निर्मूल गर्ने, नियन्त्रण गर्ने अवस्थामा सरकारले सक्ने अवस्था छ?
अब सहकारी सुन्नु, सहकारीको अध्यादेश आएको छ।
सटिकमा भनिदिनुहोस्।
सहकारीको दुईवटा कुरा छ क्या हेर्नुहोस्। एउटा कुरा जसले सहकारीबाट ऋण खाएको छ नि त्यो पहिला सहकारीमा ताला लाउन गएको छ क्या, धेरै ठाउँमा मैले देखेँ त्यस्तो।
यो सहकारीको ऋण खाने नै
किनभने त्यहाँ बदमासी भएको छ भने हत्तरपत्त उही ताला लाउन जान्छ, किनभने उसले ऋण तिर्न परेन नि त।
ऋणबाट मुक्त भइयो।
अब एकछिनको के को न्यानो भन्छन् नि, एकछिनको, तर भोलि त त्यहाँ के भने यो चाहिँ के भने सहकारीको छानबिन हुँदै जाँदा त ती सबै ऋणी ऋण खाएकाले त तिर्न परेन, न त घर घरानाबाट असुल उपर गर्छ। त्यो 87 अरब नै चाहिँ तपाईँको चाहिँ अपचलन भएको होइन है, म त त्यो भन्ने पक्षमा छु। लगानी गरेको पैसा छ नि, कैयौँ लगानी गरेकाहरूले लगानी त फिर्ता गरेका छैनन् नि।
हो,
यो कुरामा कसैले पनि बोलेको छैन कि सहकारी जति दिन हामी बन्द गऱ्यौँ हाम्रो सहकारी उति कमजोर हुँदै जान्छ। सहकारी के गर्नु पर्यो भने त्यो अपचलन गरेकोलाई कारवाही गर्दै गएर नयाँ व्यवस्थापन गरेर त्यो सहकारी चलाउनु पर्यो। कतिपय मान्छेहरू त ऋण तिर्न रेडी छ नि त।
तर त्यो त्यति धेरै पैसा पनि वास्तविक सहकारीका ती साना मझौला व्यापारी भनौँ न सबैका हुन् भन्ने पनि पैसाको स्रोत पनि खोज्नुपर्छ।
म तपाईँलाई होइन सुन्नु, म सुन्नुहोस्, म तपाईँलाई एउटै उदाहरण छु। मेरै पार्टीका एमालेकै चाहिँ तपाईँको चाहिँ के भने बुर्तिवाङको चाहिँ मेयर, ढोरपाटनको मेयरको देवकुमार नेपालीलाई अहिले उहाँ हुनुहुन्छ। उहाँले चलाएकोमा 2 अर्ब रुपियाँ चाहिँ अपचलन देखिन्छ। 2 अर्बमा उहाँले लगानी गरेको पैसा, त्यो सहकारीबाट लगेको पैसा पनि त छ त, थुप्रो ऋणीहरू छन् सहकारीका। त्यो फिर्ता गर्दाखेरि त के भने उहाँले 2 अर्ब त फिर्ता पेमेन्ट त गर्नु पर्दैन नि त। यस्ता थुप्रै सहकारीहरू छन्। कस्तो भएको छ भनेदेखि तपाईँको यो त ठ्याक्क तपाईँ याद छै छैन, तपाईँहरूलाई सम्झना छै छैन। माओवादीले यो आन्दोलन गर्ने बेलामा कृषि विकास ब्याङ्क अन्तर्गत साना किसान विकास भनेर गाउँ गाउँमा खोलिएको थियो, भैँसी पाल्नको लागि, गोरु किन्नको लागि, गाई पाल्नको लागि, त्यो थियो।
समूह बनाउने, समूहमा जम्मा हो भन्ने।
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के गर्यो भनेदेखि माओवादीले त्यो तपाईँको चाहिँ जनतासँग सुरु गर्यो 52 सालमा, जनतासँग जाने आधार केही भएन, उनीहरूको आधार क्षेत्रमा मात्रै भयो। पछि उनीहरूले त्यो आइडिया लगायो क्या, लगाएपछि त्यो ठाउँमा चाहिँ गऱ्यो भने ती मान्छे आफ्ना हुन्छन् भनेर गएर हत्तरपत्त चाहिँ त्यो साना किसान आयोग के अफिसहरू सब जलाइदिने, चेत्ने फाल्ने गर्यो। मान्छेले के सम्झ्यो भन्दाखेरि त तम्सुक गरेको हुन्छ, आदित्य हुन्छ, त्यो चेतेपछि त त्यो उही मान्छे चाहिँ के भन्दै हुन्, पछि चाहिँ के भन्दै हुन्, त्यही मान्छे माओवादी बन्यो, तिर्न पर्दैन भनेर। हेर्नुहोस्, त्यो एकदम खुला छ तपाईँको, यो सबैले बुझ्छन् यस्ता कुराहरू है। मैले बुझेको त त्यही नै हो, गलत पनि हुनसक्ला, तर अहिले पनि ठ्याक्कै त्यही छ क्या तपाईँको। सहकारीको चाहिँ के भने पैसा नतिर्ने मान्छेहरू थुप्रो छन्, बाहिर छन्, ऋण लगाएका मान्छेहरू, नाम एउटाको चाहिँ आइरहेको छ क्या। उसले नलगएको पनि होइन, फेरि उसले लगाएको पनि छ, गरेको पनि छ,
तर सबै घुमिरहेको त्यसैको पछाडि, त्यही वरिपरि।
त्यसैको पछाडि त्यो गरिदिएपछि त साँचो लगाइदिए, सहकारी बिग्रियो भनेपछि त अब यो अपचलन भएको छ, सहकारीको व्यवस्थापन छैन भने चाहिँ हत्तरपत्त साँचो लगाइदिएपछि त कोही मान्छे उठाउन आउँदैन रहेन, अनि उठाउन पनि आउँदैन नि त।
अब त्यहाँभित्र जाने बाटो नै रहेन।
सहकारीमा काम गर्ने थिए नि, उठाउने पैसा असुली गर्नेहरू चाहिँ कर्मचारीहरू थिए, आइरहन्थे, उठ्थ्यो पैसा, तर त्यसरी पनि रोकिएको छ कि।
कतिपय आइरहन्थे।
त्यसकारण सहकारीमा ताला लाउन हुँदैन, अपचलन गरेकोलाई कानुनको दायराभित्र राख्नुपर्छ र अरू चाहिँ व्यवस्थापन गरेर त्यसलाई सुरु गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई बोलाउनु।
आदरणीय दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो नेकपा एमालेका नेता देवी प्रसाद सुवेदी। उहाँसँग गरिएको छलफल बहससँगै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।